हेलो साथीहरू नमस्ते, नमस्ते साथीहरू नमस्ते। आजको क्लासमा तपाईँलाई स्वागत छ। साथीहरू, तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्क को तयारी गर्दै हुनुहुन्छ हो। तपाईँ सबैजनालाई आजको क्लासमा म स्वागत गर्न चाहन्छु। ल, आजको यस क्लासमा म राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी गर्ने साथीहरू हामीसँग जोडिनु भएको छ। विशेष गरी तह 4 तह 5 का साथीहरू जोडिनु भएको छ। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। केही साथीहरू तह 6 को लागि भनेर पनि जोडिनु भएको होला है, ठिक छ, उहाँहरू पनि जोडिनु भएको होला, ठिक छ है। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 तह 5 विशेष ओरिएन्टेसन क्लासमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज यो ओरिएन्टेसन क्लासको पहिलो दिन है, आज ओरिएन्टेसन क्लासको पहिलो दिन। कुनै पनि कक्षा हामीहरूले सञ्चालन गर्दै गर्दाखेरि त्यो कक्षामा सुरुमा 2-4 दिन हामी स्टुडेन्टलाई बोलाएर निःशुल्क रूपमा क्लास देखाएर, क्लासको बारेमा बुझाएर, हाम्रो टिचर टिमको बारेमा देखाएर बुझाएर है, सबै कुराहरू तपाईँलाई भनिसकेपछि हामीहरूले क्लासलाई अगाडि बढाउने हाम्रो चलन छ है। त्यो भएको हुनाले तपाईँहरूले पनि आज यो क्लासको बारेमा बुझ्नको लागि, अब अनलाइन तयारी गर्दाखेरि कस्तो हुन्छ, के कसो हुन्छ भन्ने कुरा बुझ्नको लागि हामीसँग जोडिनु भएको छ। तपाईँहरू सबैले एकखेप च्याट बक्समा लेख्नु त, मैले बोलेका कुराहरू त तपाईँहरूले क्लियरली अडियो सुन्नुभएको छ कि छैन मलाई एकखेप जानकारी पाउँ त। मैले बोलेका कुराहरू क्लियरली तपाईँहरूले अडियोमा सुन्नुभएको छ कि छैन एकखेप तपाईँहरूले मलाई जानकारी गराइदिनु होला है त। क्लियरली है, क्लियरली सुनिएको छ कि छैन जानकारी गराउनु त। तपाईँहरू सबैजनाले च्याट बक्समा लेख्नु त। ओके, सुनिएको छ भन्नुभयो, सुनिएको छ भन्नुभयो, ओके, ल सबैजना सुनिएला साथीहरूले सुनिएको छ है। ल, कक्षाको समय 8 बजेको र भनेर मैले यहाँ राखेको थिएँ। धेरै चाहिँ कोही साथीहरूले यहाँनिर साउन्ड आएन, साउन्ड आएन भनेर मेसेज गर्नुहुन्छ। अब यहाँ 8 बजे भनेर समय राखिसकेपछि 8 बजे नै आउँछ नि त साउन्ड, होइन र? 8 बजे नै आउँछ, त्यो पनि भने है त। ल, अब क्लासलाई हामी अगाडि बढाउँछौँ। आजको यस क्लासमा ओरिएन्टेसन क्लासको पनि पहिलो क्लासमा तपाईँहरूसँग निराजन घिमिरे सर जोडिनुहुन्छ, ब्याङ्किङ प्रशिक्षक, मिरास एकाडेमीको ब्याङ्किङ प्रशिक्षक। जतिखेर सरले ब्याङ्किङ करियर आफ्नो थालनी गर्नुभयो, तपाईँहरू जस्तै एउटा बिगिनरका रूपमा थालनी गरेर एउटा अहिले ब्याङ्करका रूपमा कार्यरत हुनुहुन्छ सर है। त्यसै गरी तपाईँको ब्याङ्कर बन्ने सपनालाई सरले साकार बनाउनको लागि भरपुर सहयोग गर्नुहुनेछ है त। ठिक छ। ल, आजको अडियो आएन भनिराख्नुपर्छ। अझै पनि अडियो नआउने साथीहरूले चाहिँ ल यो यहाँनिर देखाएको स्क्रिनमा मैले देखाएको कुरालाई हेर्नु होला है त। स्क्रिनमा मैले देखाएको कुरालाई चाहिँ यहाँनिर पढ्नु होला। जो जो साथीहरूको अडियो आएको छैन, जसले अडियो सुनिराख्नु भएको छैन, मैले यहाँ देखाएको कुरालाई पढ्नु होला। अनि तपाईँकोमा डिभाइसमा अडियो आउनेछ है, अनि तपाईँको डिभाइसमा अडियो आउनेछ। यहाँ देखाएकोलाई पढ्नु होला है त, यहाँ देखाएकोलाई पढ्नु होला तपाईँहरूले। ल अब आयो होला है, अडियो अब आयो होला, ठिक छ, अहिले आयो होला। यो देखाएको कुरालाई पढ्नुभयो भने अब तपाईँकोमा अडियो आयो होला है। ल ओके, अब हामी यो क्लासलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला तपाईँलाई मैले खुसीको खबर पनि भन्न चाहेँ। तपाईँहरू मिरास एकाडेमी तपाईँ एन्ड्रोइड डिभाइसमा हुनुहुन्छ भने अब प्ले स्टोरमा तपाईँहरू गएर मिरास एकाडेमी एप्लिकेसन डाउनलोड गरेर अब सम्पूर्ण क्लासहरू, अब अस्ति मैले भनेको थिएँ एप्लिकेसन आउँछ आउँछ आउँछ, फाइनल्ली अब हाम्रो एप्लिकेसन आएको छ। प्ले स्टोर कता छ यसको? प्ले स्टोरमा तपाईँहरूले यहाँनिर गएर माथि टपमा गएर मिरास एकाडेमी भनेर सर्च गर्नुभयो भने, सर्चमा गएर मिरास एकाडेमी भनेर सर्च गर्नुभयो भने मिरास एकाडेमी है, मिरास एकाडेमी RAS मिरास एकाडेमी भनेर सर्च गर्नुभयो भने चाहिँ, एकाडेमी भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले यो मिरास एकाडेमीको यो एप्लिकेसन पाउनुहुन्छ है त। यो एप्लिकेसन पाउनुहुन्छ। अब यो डिभाइसमा तपाईँहरूको यो डिभाइस अब यो एन्ड्रोइड डिभाइसै हो, अब भर्खर आएको हुनाले तपाईँहरूले एप्लिकेसन पनि डाउनलोड गरेर अब सबै कुराहरू, अब सम्पूर्ण क्लासहरू, अब हुने सम्पूर्ण क्लासहरू हामी एप्लिकेसनबाटै सञ्चालन गर्नेछौँ। अब क्लासै तपाईँ जोइन गर्नु हुँदैन भने पनि यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ हामीले अब फ्री मेटेरियलहरू प्रोभाइड गरिरहेको हुन्छौँ, फ्री मक टेस्टहरू गरिरहेको हुन्छौँ। अब परीक्षा लक्षित हिसाबले त्यो कुराहरू पनि हामीले फ्री रूपमा पनि, निःशुल्क रूपमा पनि विद्यार्थीहरूलाई प्रोभाइड गरिरहेको हुन्छौँ, एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका रूपमा। त्यो पनि तपाईँहरूले निःशुल्क रूपमा पाउनुहुन्छ एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले यदि राख्नुभयो भने है। अब भनेको हरेक क्लासहरू, हरेक कुरा सिस्टमहरू एउटाबाट जुममा जोइन गर्नुपर्ने, केमा जोइन गर्नुपर्ने, अर्कोमा जोइन गर्नुपर्ने केही पनि हुँदैन। तपाईँहरूको एप्लिकेसनभित्रैबाट सम्पूर्ण कुराहरू चाहिँ एप्लिकेसनभित्रैबाट हुन्छ। लाइभ क्लासदेखि लिएर तपाईँहरूलाई अनलाइन क्लासको लागि चाहिनुपर्ने जे जे चाहिन्छ नि, सबै किसिमको सुविधा चाहिँ मिरास एकाडेमीको एप्लिकेसनले एकीकृत गरेको छ। त्यो एकीकृत गरेको सुविधा चाहिँ तपाईँहरूले त्यसमार्फत पाउनुहुन्छ। अध्ययन गर्दा पनि अब एप्लिकेसनबाट तपाईँहरूले अध्ययन गर्नुहुन्छ अनलाइन क्लासहरू। यो पनि मैले तपाईँलाई खुसीको खबर मैले जानकारी गराएँ है त। ठिक छ, गएर mirasacademy.com है, mirasacademy.com युआरएलमा कम्प्युटर डिभाइस छ, मिरास एकाडेमी कम्प्युटर छ, mirasacademy.com मा गएर यहाँनिर यहाँबाट तपाईँहरूले एसेस गर्न सक्नुहुन्छ। यही एप्लिकेसनमा भएका सबै कुराहरू चाहिँ यहाँबाट लगइन गरेर तपाईँहरूले एसेस गर्न सक्नुहुन्छ यदि कम्प्युटरबाट तपाईँहरू पढ्नुहुन्छ भने है। ल, सबै कुरा मैले यति कुरा मैले जानकारी गराएँ। अब आजको क्लास सुरु गर्नको लागि निराजन सर तपाईँहरूसँग जोडिनु हुनेछ अनि कक्षा सम्बन्धी सम्पूर्ण जानकारीहरू त्यस पछाडि म तपाईँहरूलाई सबै कुराहरूको जानकारी गराउनेछु। कसरी हुन्छ हाम्रो क्लास, कसरी अगाडि बढ्छ, सिस्टम के हो, अनि त्यसमा एप्लिकेसनभित्र अब तपाईँलाई अब भर्खर आएको छ एप्लिकेसन, नयाँ एप्लिकेसन चलाउन पनि अलिकति गाह्रो हुन्छ। त्यो ट्युटोरियलहरू पनि तपाईँहरू एडमिसन भइसकेपछि सबै कुराहरू सिकाउँछौँ, अलरेडी बनिसकेको छ होइन, ट्युटोरियलहरू पनि बनिसकेको छ, सबै कुराहरू हामी सिकाउँछौँ। त्यो भएको हुनाले अब प्राविधिक रूपमा हामी एकदम एक कदम अगाडि आइसक्यौँ है, एक कदम रूपमा अगाडि आइसक्यौँ। तपाईँलाई पनि त्यही किसिमले क्लासहरू हामीले सञ्चालन गराउँछौँ, त्यही किसिमले तपाईँहरूको क्लासहरू पनि अगाडि बढ्छ है त। ठिक छ। ल, अब एप्लिकेसनभित्रबाट तपाईँहरूले कोर्सहरू डाइरेक्ट त्यहाँ हेरेर पनि पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँ मिरास एकाडेमीको ओल्ड स्टुडेन्ट हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँहरूलाई हामीहरूलाई कल गर्नुपर्ने हुन्छ। ओल्ड स्टुडेन्टले चाहिँ अब विशेष छुटहरू पाउँछ क्या मिरास एकाडेमीमा। तपाईँहरू एकचोटि पढिसक्नु भएको छ भने तपाईँहरूलाई पनि विशेष छुट हुन्छ है। अब न्यू स्टुडेन्टले चाहिँ डाइरेक्ट एप्लिकेसनबाटै पर्चेस गरे पनि हुन्छ, होइन भने म लास्टमा कसरी पेमेन्ट गर्ने भन्ने कुराहरू पनि सबै कुराहरू म सिकाउँछु। तपाईँहरू लास्टसम्म धैर्य गर्नुहोला। ल, त्यति भयो, मैले तपाईँहरूलाई त्यति कुरा जानकारी गराएँ। अब निराजन सर तपाईँहरूसँग जोडिनुहुनेछ, सरले तपाईँहरूको क्लास लिनुहुनेछ अनि त्यस पछाडि म तपाईँहरूसँग फेरि जोडिनेछु अनि क्लासको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु, हाम्रो स्ट्रक्चरको बारेमा जानकारी गराउनेछु, कुन कुन समयमा क्लास हुन्छ लगायतका कुराहरूको जानकारी म तपाईँहरूलाई गराउनेछु है त। ल, अहिलेलाई निराजन सरलाई स्वागत गरौँ साथीहरू है त।
हस्, धन्यवाद, नमस्कार सबै साथीहरूलाई। म निराजन घिमिरे, तपाईँहरू कतिको लागि परिचित हुन सक्छु, कतिको लागि नयाँ पनि हुन सक्छु। आज हामी मिरास एकाडेमी मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कको यस वर्ष खुल्ने भ्याकेन्सीको लागि तयारीको लागि अगाडि बढ्दैछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी भन्ने बित्तिकै धेरै विद्यार्थी साथीहरूले चाहिँ एकदमै प्रतीक्षा गर्नुभएको भ्याकेन्सी, धेरै विद्यार्थी साथीहरूले तयारी गर्ने, जाँच दिने हैन, र नाम निकाल्न र जागिर खान लालायित हुने संस्था हो। सबैभन्दा धेरै चार्मिङ रहेको संस्था, जसले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीलाई आकर्षण गर्ने गर्दछ। अब हामीले यस वर्ष खुल्ने भ्याकेन्सीको लागि र समग्र रूपमा ब्याङ्क तथा वित्तीय संस्थाको सबै ब्याङ्क तथा वित्तीय संस्थालाई तयारी हुने गरी आफ्ना कामहरू आजबाटै सुरु गर्दैछौँ। र भ्याकेन्सी खुलेपछि मात्रै अध्ययन गर्ने हैन, भ्याकेन्सी जुन दिनदेखि खुल्छ अनि मात्रै पढ्न थाल्ने, यो एउटा प्रणालीलाई चाहिँ हामीले रोक्नुपर्छ र सुरुवातदेखि अहिलेदेखि नै हामीले तयारीलाई अगाडि बढाउँदै गयौँ भने ती खुलेको भ्याकेन्सीमा हामीले आफूले आफूलाई चाहिँ एकदमै उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न सक्छौँ हैन। त्यसरी तपाईँले मान्यता बोकेर अगाडि बढ्नुपर्छ। त्यसकारण राष्ट्रिय वाणिज्य ब्याङ्कको आज अहिलेदेखि नै तयारीको लागि सुरु गरौँ र योभन्दा पहिले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा इक्जाम दिनुभएका साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ। ती सबै साथीहरूलाई चाहिँ यो क्लासमा स्वागत गर्छु। र आजको क्लासमा विशेष त हामी आज पहिलो दिनको क्लास हो, ओरिएन्टेसनको क्लास हो। आज हामी सिधै विषयवस्तुमा त प्रवेश गर्दैनौँ, हामी भोलिदेखि क्लासमा विषयवस्तुमा प्रवेश गर्नेछौँ। आजको क्लास चाहिँ हामी बुझ्छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा परीक्षा दिनुभन्दा अगाडि, फर्म भर्नुभन्दा अगाडि यसमा के के कुराहरू आवश्यक पर्छ, के के कुरा पढ्नुपर्छ, तपाईँले तयारीको बेलामा, तयारीको पिरियडमा कस्ता कस्ता विषयवस्तुको बारेमा ध्यान दिनुपर्छ, तयारीको क्षणमा लोकसेवा आयोगको तयारी गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ, तपाईँले आफ्ना मेटेरियलहरू कसरी कलेक्सन गर्नुपर्छ, परीक्षामा उत्कृष्ट परीक्षार्थी हुनको लागि आफूले आफूलाई कसरी विकास गर्नुपर्छ र सबै कुराहरूलाई कमसेकम जे कुराको बारेमा युद्ध गर्न जाँदै हुनुहुन्छ भने पहिले सुरु युद्ध कौशल थाहा पाउनु पर्यो, युद्ध गर्ने रणनीतिको बारेमा तपाईँलाई थाहा हुनु पर्यो भने जस्तै तपाईँ परीक्षा दिन जाँदै हुनुहुन्छ भने पहिले त तपाईँले यी परीक्षासँग सम्बन्धित, यसले समेट्ने विषयवस्तुसँग सम्बन्धित यी सम्पूर्ण कुराहरू तपाईँले ज्ञात हुनुपर्छ। र आजको पहिलो दिनको क्लासमा म तपाईँलाई यही जानकारी दिन जाँदैछु र तपाईँहरू सबैलाई आज राष्ट्रिय वाणिज्य बैंकको विशेष अभिमुखीकरण कक्षामा स्वागत गर्दै अब म विषयवस्तुतर्फ अगाडि बढ्छु र राष्ट्रिय वाणिज्य बैंकमा तह 4 तह 5 दुवैलाई हुने गरी म आजको यस अभिमुखीकरण कक्षा सुरु गर्दैछु है त साथी हो। ल सबैजना बस्नु होला। जो जति साथीले परीक्षा दिएर बस्नु भएको छ, योभन्दा पहिले एक दुईटा परीक्षा दिएर असफलता हासिल गर्नु भएको छ भने पनि उहाँहरू बस्नु होला ताकि तपाईँले कुन कुन विषयवस्तुमा ध्यान दिनुपर्ने रहेछ त्यो कुरा थाहा पाउनुहुनेछ भने नयाँ साथीहरूले झन् कसरी अगाडि बढ्ने भन्ने तपाईँलाई रोडम्याप आज थाहा हुन सक्छ। त्यसकारणले यो कक्षाको अन्तिमसम्म बसेर लाभ लिनु होला है त। सबैजनालाई निःशुल्क छ यो कक्षा, सबैजनाले यसमा मजाले बस्ने, आफ्नो कपी कलमलाई अगाडि राख्ने र आवश्यक कुराहरू टिप्दै पनि जाने ताकि भोलि त्यसलाई तपाईँले फलो गर्न सजिलो होस्, त्यो हिसाबले तपाईँले व्यवस्था गर्नुहोला। ओके, ल सुरु गरौँ राष्ट्रिय वाणिज्य बैंकको अभिमुखीकरणको पहिलो दिनको कक्षा, जहाँ हाम्रो लक्ष्य के हो त भन्दा राष्ट्रिय वाणिज्य बैंक हो। होइन भन्नुहोस् त, राष्ट्रिय वाणिज्य बैंकमा हाम्रो सबै लक्ष्य उद्देश्य राखेर हामी अगाडि बढेको छौँ। RBBL राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, हाम्रो सबै लक्ष्य उद्देश्य हाम्रो भविष्य हामी यसैमा खोज्दैछौँ भने यसका बारेमा थाहा पनि पाउनुपर्छ साथी हो। अब के के कुराहरू ध्यान दिने, के के कुराहरू हेर्ने त हेर्नुहोस् है त। अब राष्ट्रिय वाणिज्य बैंकमा हामीले तयारी गर्ने भनेको तह 4 र तह 5 को लागि तयारी गर्छौँ। हेर्नुहोस् त, तह 4 को लागि तयारी गर्छौँ र तह 5 को लागि तयारी गर्छौँ। दुईटैमा तपाईँले प्रशासन र नगद समूह दुईटै देख्नुहुन्छ है। समूहमा दुईटैमा हामी नगद र प्रशासन दुवै समूहमा भ्याकेन्सी खुल्छ, हामी दुईटैमा भ्याकेन्सीमा अप्लाई गर्न सक्छौँ। अब यसको लागि तपाईँले तह 4 मा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले +2 पास हैन, +2 पास वा सो सरहको तपाईँको लागि योग्यता आवश्यक पर्छ भने तह 5 मा तपाईँ फर्म भर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले म्यानेजमेन्टमा हैन, व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी आर्ट्समा तपाईँले मेजर इकोनोमिक्स लिएर ब्याचलर्स गर्नुभएको छ भने तपाईँले तह 5 को लागि आफूले फर्म भर्न सक्नुहुन्छ है। र यो नगद र प्रशासनको दुवैमा हामीले फर्म भरेर आफूले आफूलाई अगाडि बढाउन सक्छौँ। यसमा जेनरली +2 लेभलको पास हुनु पर्यो। यसमा चाहिँ ब्याचलर्स, त्यही पनि म्यानेजमेन्टमा हैन, त्यसपछि अकाउन्टमा वाणिज्य शास्त्र भन्छ, त्यसपछि जनप्रशासन त्यसमा गर्नु पर्यो, त्यसपछि भनेको आर्ट्समा मेजर इकोनोमिक्स लिएर तपाईँले ब्याचलर्स गर्नुभएको रहेछ भने तह 5 को लागि तपाईँले भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ सुरु। ओके, अब यसरी यी दुईटा पदमा हामीले हाम्रो न्यूनतम योग्यताको निर्धारण गरिसकेपछि अब हामी यो भित्रको तयारीकोमा जाउँ। कसरी गर्ने तयारी, के गर्ने भन्ने कुराको हामी यहाँभित्र जान्छौँ अब है त। अब सुरुमा तह 4 को विषयवस्तुलाई हेरौँ। तह 4 मा परीक्षा दुई पटक हुने व्यवस्था छ, जहाँ प्रथम चरणको परीक्षा, प्रथम चरणमा एउटा प्री-टेस्ट इक्जामिनेसन हुन्छ। प्री-टेस्ट पूर्व योग्यता परीक्षा भन्छ यसलाई। प्री-टेस्टको व्यवस्था गरेका छ। त्यो प्री-टेस्टमा तपाईलाई एमसीक्यू राखिन्छ, मल्टिपल चोइस क्वेसनहरू राखिन्छ, एमसीक्यू, जहाँ चाहिँ 50वटा क्वेसन्सहरू राखिन्छ जुन 100 मार्क्सको हुन्छ। हेर्नुहोस् त, 50वटा क्वेसन 100 मार्क्सको राखिन्छ। त्यसमा तपाईले पास गरेर अगाडि बढ्नु पर्यो। कम्तीमा पनि त्यसमा पास हुनको लागि चाहिँ 40 मार्क्स आवश्यकता पर्छ, 40 मार्क्स आवश्यकता पर्छ र 40 नम्बर ल्याइसक्नु भएपछि मात्र तपाईँ रिटर्न इक्जामिनेसनको लागि तपाईँ सक्षम तयार हुनुपर्छ है त। 40 मार्क्सको आवश्यकता पर्यो। जम्मा 50वटा क्वेसन आउँछ 100 मार्क्सको लागि। अब टेन्टेटिभली बुझ्दा हाम्रो 20वटा क्वेसनको एन्सर चाहिँ एकदमै राइट हुनु पर्यो, अरू रङ हुनुभएको हुनु भएन भने यसरी बुझ्न सक्नुहुन्छ। जेनरली यो कन्टेन्ट चौथो तहको लागि मात्रै भयो। यसमा विभिन्न विषयबाट जस्तो ब्याङ्किङबाट, एक्टबाट, म्यानेजमेन्टबाट, अकाउन्टबाट, म्याथमेटिक्सबाट, कम्प्युटरबाट, जेनरल नलेजबाट तपाईलाई क्वेसनहरू आउने गर्छ र सबै विषयवस्तुलाई समानुपातिक रूपमा समेटिएर प्रश्नहरू बन्ने गर्दछन्। र यसको तयारी पनि के छ भन्दा क्लासमा नियमित रूपमा गर्दै गइन्छ है साथी हो। नियमित रूपमा क्लासमै अध्ययन गर्दै जाने, पढ्दै जाने पाठ सुरु हुन्छ हाम्रो लागि। यसको समय चाहिँ हुन्छ ओन्ली 45 मिनट, 45 मिनटभित्रको समयमा तपाईले यो प्रश्नको उत्तर गरिसक्नुपर्ने हुन्छ है। यति समय सीमा तपाईलाई तोकिदिएको छ। प्रथम चरण प्री टेस्ट, यो ओन्ली लेभल 4, यो लेभल 4 को लागि मात्रै हो। लेभल 5 लाई चाहिँ यो प्री टेस्ट एक्जामिनेसनको जरुरत पर्दैन, तपाई सिधै लिखितमै रिटर्न एक्जामिनेसनमै जाने हो। Pre test only for fourth level, एडमिनमा पनि नगदमा पनि, प्रशासनले पनि नगद दुईटैले हामीले प्री टेस्ट एक्जामिनेसन पास गर्नुपर्छ तह 4 को लागि है त। ओके, त्यसपछि अब आउँछ हाम्रो रियल फाइट हुने बेला। रियल फाइट केमा हुन्छ त अब हाम्रो भन्दा रिटर्न एक्जामिनेसनमा हुन्छ। हेर्नुहोस् त, रिटर्न एक्जामिनेसन दोस्रो तहको परीक्षा, प्रथम चरणको परीक्षा पास गरिसकेपछि अनि अब हामी आउँछौँ दोस्रो तहको परीक्षा, जुनलाई हामी विषयगत परीक्षा भन्छौँ। यो द्वितीय चरण हो, द्वितीय चरण, सेकेन्ड फेजको एक्जामिनेसन द्वितीय चरणमा आउँछौँ हामी। यो जब फोर्थ लेभलका साथीहरूले प्री टेस्ट पास गर्नु भएपछि यो चरणमा आउनुहुन्छ भने फिफ्थ लेभलका साथीहरूले चाहिँ डाइरेक्ट द्वितीय चरणमा को यो तपाईँको लागि यही नै फर्स्ट चरण पनि भयो है, किनभने सिधै तपाईँ लिखितमा परीक्षा दिन पाउनुहुन्छ। ओके, अब हेर्नुहोस् त, लिखितको परीक्षा यो चाहिँ लिखित हो, यो चाहिँ लिखित परीक्षा हो। लिखित परीक्षामा आफूले आफूलाई अब्बल साबित गर्नुपर्छ। तपाईँको लागि रियल फाइट हुने ठाउँ यो हो। वास्तवमा तपाईँले आफ्नो क्षमतालाई राम्रोसँग देखाउने, पास हुने हो कि फेल हुने हो भन्ने मस्ट डिटरमाइन गर्ने पार्ट नै यही हो। यसैमा आफूले आफूलाई अब्बल भएर देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, लिखितको एक्जामिनेसन चाहिँ दुईटा पेपर दिनुपर्छ हामीले, दुईटा पेपर। एउटा छ फर्स्ट पेपरमा, फर्स्ट पेपरको एक्जाम दिनु पर्यो अनि सेकेन्ड पेपर, दुईटा पेपरको जाँच दिनुपर्छ साथीहरू हामीले है। दुईटा पेपरको जाँच दिनुहुन्छ, अघिल्लो दिन र भोलिपल्ट जाँच हुने गर्छ। ओके, अब फर्स्ट पेपरमा पाँच पाँचवटा विषय, दुईटैमा पाँच पाँचवटा विषयवस्तुलाई राखेको छ, पाँच पाँचवटा विषयवस्तु। प्रथम चरणमा के के, फर्स्ट पेपरमा के के पढ्नुपर्छ हामीले हेर्नुहोस् त। हामीले पढ्नुपर्ने ब्याङ्किङ पढ्नु पर्यो। अब तपाईँ ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, ब्याङ्किङ सम्बन्धी ब्याङ्क भनेको के हो हैन, ब्याङ्कको विकासक्रमको बारेमा राखेको छ, ब्याङ्कको वर्गीकरण कसरी गर्ने हैन, ग्राहकको सम्बन्धको व्यवस्था, ग्राहक संरक्षण सिद्धान्त सम्बन्धी, केवाइसी सम्बन्धी विविध ब्याङ्किङ टपिकहरू चाहिँ हाम्रो ब्याङ्किङ सम्बन्धी विषयवस्तुमा राखेको हुन्छ। अब ब्याङ्क सम्बन्धी ऐन नियमहरू, एक्टको पाठहरू, ब्याङ्क सम्बन्धी ऐन नियमहरू, नेपाल राष्ट्र ब्याङ्क ऐन, बाफियाहरू हैन, सम्पत्ति शुद्धिकरण, ब्याङ्किङको शुद्धता सजा ऐन लगायतका विभिन्न ब्याङ्कसँग रिलेटेड ऐनहरूलाई राखेका छ। त्यो ब्याङ्कसँग रिलेटेड ऐनहरूको बारेमा हामीले प्रथम पत्रमा अध्ययन गर्छौँ। त्यसपछि अकाउन्टिङको बारेमा अध्ययन गर्छौँ। तपाईँले अकाउन्टिङमा लेखा प्रणाली, दोहोरो लेखा प्रणाली हैन, नाफा नोक्सान खाताहरू, ब्यालेन्स सिटको पार्टहरू, यिनी ट्रायल ब्यालेन्सका कुराहरू, यी विभिन्न अकाउन्टिङ कुराहरूको बारेमा तपाईँले अध्ययन गर्नुपर्छ, यसमा राखिएको छ। अर्को छ इन्टरनल कन्ट्रोल भन्छ। इन्टरनल कन्ट्रोल जुन चाहिँ आन्तरिक नियन्त्रण प्रणाली छ, यो चाहिँ बैंकको आन्तरिक नियन्त्रण प्रणाली है, ब्याङ्किङसँग रिलेटेड हो। यो चाहिँ बैंकको आन्तरिक नियन्त्रण प्रणालीको बारेमा तपाईँले यसमा अध्ययन गर्नुपर्छ, जसमा चाहिँ बैंकका यी पुँजीकोष सम्बन्धी कुराहरू छन् होइन, रिस्कलाई मिनिमाइज कसरी गर्ने, ब्याङ्कमा कस्ता कस्ता रिस्क हुन्छन्, त्यो रिस्कलाई के के गरेर मिनिमाइज गर्न सकिन्छ, यस्ता पार्टहरू तपाईँले इन्टरनल कन्ट्रोलमा पढ्नुहुन्छ। त्यसपछि अर्को भनेको computer and IT, computer र आइटीका पार्टहरू। कम्प्युटर भनेको के हो, कम्प्युटरको विकासका कुराहरू छन् होइन, अनि तपाईँको एनआरबी IT policy, NRB IT गाइडलाइन्सको पार्टहरू छ होइन, विन्डोज, एक्सेल वर्डका कुराहरू छ, यस्ता कुराको डेफिनेसनको यी पार्टहरू जुन कम्प्युटर र कम्प्युटर सम्बन्धी नलेजको लागि चाहिँ तपाईँले कम्प्युटर एन्ड आइटीमा पढ्नुपर्छ। यी विभिन्न पाँचवटा टपिक, फर्स्ट पेपरमा पाँचवटा टपिक, यी पाँचवटा टपिकबाट हरेकबाट चाहिँ दुईटा दुईटा क्वेसन आउँछ, हरेकबाट दुईटा दुईटा क्वेसन आउँछ। यसरी टोटल हामीसँग कति छ भन्दाखेरि 10वटा, पाँचवटा विषयवस्तुबाट एउटाबाट दुईटा गरेर टोटल हामीसँग 10वटा क्वेसन हुन्छ। टोटलमा चाहिँ हामीसँग कतिवटा छ त? 10वटा क्वेसन छ, 10वटा क्वेसन। अब 10वटा क्वेसन छ 100 मार्क्सको लागि, कति? 100 मार्क्सको लागि हामीले जाँच दिने हो। भनेको एउटा प्रश्नको लागि, एउटा 10 नम्बरको प्रश्नको लागि तपाईँसँग कति समय हुन्छ त भन्दा हामीसँग कुल 3 घन्टाको समय हुन्छ। कुल 3 घन्टाको समय छ। कुल 3 घन्टा भनेको 180 मिनट हुन्छ। भनेको एउटा 10 मार्क्सको क्वेसनको लागि तपाईसँग कति समय छ भन्दा 18 मिनटको समय छ। हामीले यो समयमा आफ्ना प्रश्नको उत्तर लेख्नुपर्छ, किनभने तपाईसँग अनलिमिटेड समय छैन। निर्धारित गरेको समयमा त्यो प्रश्नको उत्तर तपाईँले उत्कृष्ट ढङ्गले लेख्न सक्नुपर्छ, ताकि तपाईँ अन्य प्रतिस्पर्धीभन्दा आफूले आफूलाई अब्बल आफूले आफूलाई प्रमाणित गर्नुपर्छ साथी है त। त्यस कारणले यो फर्स्ट फेज र सेकेन्ड फेजमा इक्जामको फर्मेट एउटै हो, विषयवस्तु मात्रै फरक राखेको छ। हेर्नुहोस् त, अब द्वितीय चरण सेकेन्ड फेज, अघिल्लो दिन यो फर्स्ट फेजको इक्जाम दिनुहुन्छ, पछिल्लो दोस्रो दिन तपाईँले सेकेन्ड पेपरको इक्जाम दिनुहुन्छ, जसमा के के राखेको छ? म्यानेजमेन्ट व्यवस्थापनको पार्ट राखेको छ। अर्को human resource management, HRM, human resource म्यानेजमेन्टको पार्टलाई राखेको छ। म्यानेजमेन्टकै पार्ट तिनवटा छ हेर्नुहोस् त। अर्को अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापनको पार्ट राखेको छ। तिनवटा म्यानेजमेन्ट, एउटा म्यानेजमेन्ट छ व्यवस्थापन, HR human resource management, office म्यानेजमेन्टको part राखेको छ। अर्को भनेको म्याथमेटिक्स, म्याथ राखेको छ। अर्को भनेको सर्भिस रिलेटेड, सेवा सम्बन्धी पार्ट, सेवा सम्बन्धी यो ब्याङ्किङ सेवा सम्बन्धी पार्ट। हेर्नुहोस् त, म्यानेजमेन्ट तिनवटा म्यानेजमेन्ट छ, एउटा म्याथमेटिक्सको पार्ट राखेको छ, एउटा सर्भिस रिलेटेड भनेको सेवा सम्बन्धी विषयवस्तु हो, जुन चाहिँ ब्याङ्किङ सेवा सम्बन्धी होइन, ब्याङ्किङसँग रिलेटेड सेवा सम्बन्धी पार्टलाई राखेको छ। यसमा पनि सेम यही हो, एउटा विषयबाट दुईटा प्रश्नहरू आउँछन्, कुल 10वटा प्रश्नहरू हुन्छन् 100 मार्क्सको लागि र 3 घन्टा तपाईँलाई समय सीमा छ र एउटा 10 मार्क्सको क्वेसनको एन्सर गर्नको लागि 18 मिनटको समय छ भनेर यसरी छुट्याउन सक्नुहुन्छ। यी पहिलो पत्र र दोस्रो पत्रको यसरी तयारी गर्न सकिन्छ यो विषयमा। अब हामीले यो चाहिँ सबै रिटर्न इक्जामिनेसन हो। यी हरेक विषयवस्तुको लागि, हरेक सब्जेक्टको लागि हामी के गर्छौँ त, फरक फरक ढङ्गले हरेक दिन हरेक समय तपाईँको क्लासमा अध्ययन गर्ने, यसरी क्लास बढ्दै जाने होइन, यी पार्टलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो चरणको एक्जामिनेसनमा तपाईँले ध्यान दिनुपर्ने विषयवस्तु यो हो। हेर्नुहोस् त, यी मजाले हामीले पढ्नुपर्ने विषयवस्तु हो। अब यो परीक्षा लोकसेवा आयोगले लिने परीक्षा हो। हामीलाई यी कन्टेन्टहरू दिएका छन्। प्रश्नहरू आउँदा यही विषयवस्तुसँग समेटिएर प्रश्नहरू आउँछन् र यी प्रश्नको उत्तर हामीले हरेक तरिकाले उत्कृष्ट दिनुपर्छ, हरेक तरिकाले उत्कृष्ट दिनुपर्छ। किन त हाम्रो कलेजको जस्तो, स्कुलको जस्तो इक्जाम होइन नि साथी, पास गर्ने मात्रै होइन, यसमा त के हो, उत्कृष्ट हुने र नाम निकाल्ने। पास गरेर नि 40 मार्क्स, 50 मार्क्स, 60 मार्क्सले मात्र पुगेन यसमा होइन, किनभने तपाईँले अरू प्रतिस्पर्धीहरूलाई जितेर अरू प्रतिस्पर्धीभन्दा आफूलाई अब्बल ठहर्याएर तपाईँले नाम निकाल्न सक्नुपर्छ, अनि मात्र जागिरको लागि तपाईँ योग्य हुनुहुन्छ। अरू प्रतिस्पर्धीलाई कसरी जित्ने?
अरू प्रतिस्पर्धीभन्दा उत्कृष्ट कसरी लेख्ने, अरू प्रतिस्पर्धीभन्दा आफूले आफूलाई फरक कसरी बनाउने, अरू प्रतिस्पर्धीभन्दा मेरो उत्तर लेखनको स्टाइल कसरी अलि अझ बढाउने, अरू प्रतिस्पर्धीभन्दा आफूले आफूलाई कसरी अलि अलि फरक अलग राख्ने, हैन? तपाईँले सुन्नुभयो होला, कुनै पनि सफल व्यक्तिले फरक काम गर्दैनन्, त्यही कामलाई फरक ढङ्गले गर्छन् भनेका छन्। फरक त केही पढ्ने नै होइन, पढ्ने विषयवस्तु त यही नै हो, तर यही कुरालाई तपाईँले के त भन्दा अलिक फरक ढङ्गले आफ्नै मौलिक भाषामा अलिकति आफ्नो एउटा सिस्टमेटिक वेबाट तपाईँले गर्न सक्नुभयो भने मात्र परीक्षामा सफल हुन सकिन्छ। त्यसकारण यही विषयवस्तुलाई क्लासमा मजाले अध्ययन गरिन्छ, जुन कुरा चाहिँ तपाईँले पहिले पनि अध्ययन गरिसक्नु भएको हुन्छ। हेर्नुहोस् त, कतिपय तपाईँले यो भित्रको कन्टेन्ट स्कुल लेभलमा पनि पढ्नु भएको छ, प्लस टू लेभलमा पनि पढ्नु भएको छ, कतिपय साथी ब्याचलर्स लेभल पास गर्नुभएको छ, ब्याचलर्समा पनि पढ्नु भएको छ, मास्टर्स पास गर्नुभयो भने मास्टर्स लेभलमा पनि पढिसक्नु भएको हुन्छ, हो कि भन्नुहोस् त। यी विभिन्न पार्टलाई हामीले स्कुल कलेजमा पनि पढेका छौँ, तर त्यहाँ भएको बेसिक कुरालाई अब हामी के गर्छौँ त भन्दा लोकसेवाको फर्म्याटमा परीक्षामा कस्तो विषयवस्तु आउँछन्, लोकसेवाले सोध्न सक्ने प्रश्नपत्र, योभन्दा अगाडि कस्तो कस्तो प्रश्नपत्रहरू आएका, प्रश्नहरू आएका छन्, यसका लागि कसरी तयारी गर्नुपर्छ, ती ढाँचामा बसेर हामी तयारी गर्नेछौँ र ती ढाँचाको फलो गर्छौँ र उत्कृष्ट ढङ्गले आफ्ना लेखनसिपलाई, उत्कृष्ट ढङ्गले हामीले उत्तर दिने शैलीलाई हामी चाहिँ विकास पनि गर्दै जानेछौँ सँगसँगै, है त। अब हेर्नुहोस् त, पहिले सुरु यी विषयवस्तुको बारेमा तपाईँले अध्ययन गर्नुहुन्छ भने अब यो यसको जाँच त लोकसेवा आयोगले लिन्छ, होइन? लोकसेवा आयोगले परीक्षा लिने भइसकेपछि अनि के गर्ने त भन्दा लोकसेवा आयोगको परीक्षा कसरी दिने, कसरी हामी लोकसेवा आयोगको परीक्षामा अब्बल हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस् त, लोकसेवा आयोगको परीक्षा, लोकसेवा आयोगको परीक्षा दिँदा ध्यान दिनुपर्ने कुराहरूको बारे भन्छु। ध्यान दिनुपर्ने कुराहरू। ल हेर्नुहोस्, हामीले लोकसेवा आयोगको परीक्षाको कुरा गर्दैछौँ। लोकसेवा आयोगले इक्जाम लिन्छ। लोकसेवा आयोगको परीक्षा दिँदाखेरि हामीले कस्ता कस्ता विषयवस्तु ध्यान दिनुपर्छ। तपाईँले यो सबै जाँच भनेको लोकसेवा आयोगले जहाँ इक्जाम लिने हो, लोकसेवा आयोगकै जाँच दिनुपर्छ तपाईँले। त्यसकारणले लोकसेवा आयोग भन्ने बित्तिकै निष्पक्षता, होइन, जहाँ चाहिँ के गर्छ त भन्दा हाम्रो क्षमता, हाम्रो योग्यताको मूल्याङ्कन हुन्छ। हाम्रो क्षमताले, हाम्रो उत्तरको स्ट्यान्डर्डले, हाम्रो मेहनतले यहाँनिर ठाउँ पाउने ठाउँ हो, जसमा अन्य विभिन्न हाम्रा कोही मान्छे हुनु पनि पर्दैन, तपाईँका कोही ठुला बडा ठाउँमा मान्छे हुनु आवश्यक पनि छैन, केही आवश्यक छैन। मात्र यसले के चिन्छ त तपाईँको योग्यतालाई कदर गर्छ, तपाईँको क्षमतालाई कदर गर्छ। त्यसकारणले योग्यता र क्षमताको कदर हुने ठाउँ भएको हुनाले तपाईँ आफूले आफूलाई योग्य बनाउन जरुरी छ, योग्यताको रूपमा अगाडि बढ्नुपर्छ भन्छ। हेर्नुहोस् त, सुरुमा लोकसेवाको परीक्षा दिने सबै साथीहरूले लोकसेवा आयोगप्रति विश्वास राख्नुपर्छ, विश्वस्त हुनुपर्छ भन्छ। के त भन्दा विश्वास, विश्वास। तपाईँ सुरुमा लोकसेवाको जाँच दिनुभन्दा अगाडि नै लोकसेवा आयोगमा त खोइ हाम्रो कोही पनि मान्छे छैन, कोही नभएको मान्छेको के नाम निस्केला र, होइन, के हो के हो, मैले यति मेहनत गरेर पनि हुने हो कि होइन भने तपाईँ जहिलेसम्म डाउट राखिरहनुहुन्छ तबसम्म तपाईँले उत्कृष्ट ढङ्गले तयारी गर्न सक्नुहुन्छ। त्यस कारणले विश्वास के त भन्दाखेरि आजसम्म हामीले यसमा अन्य दायाँ बायाँ भएका सुनेका छैनौँ। यसमा उत्कृष्ट विद्यार्थीले नाम निकालेका छन्, उत्कृष्टताको पहिचान गर्छ यसले, र हामी उत्कृष्ट ढङ्गले आफूले आफूलाई प्रस्तुत गर्न सक्यौँ भने यसबाट हामी छनौट भएर अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो मान्यता लिएर मात्र अगाडि बढ्न सक्छौँ। त्यस कारणले विश्वस्त हुने, विश्वास राख्ने र अगाडि बढ्ने है। सुरुमा त के त भन्दा भित्रबाट विश्वास हुनुपर्छ अनि मात्र अगाडि बढ्न सकिन्छ। त्यसपछि अर्को भनेको दोस्रो विषयवस्तु छ, विषयवस्तुको कलेक्सन गर्नुपर्छ। हेर्नुहोस् त, विषयवस्तुको कलेक्सन, विषयवस्तुको सङ्कलन, विषयवस्तुको सङ्कलन। तपाईँले अघि मैले सिलेबसका पार्टहरू राखेँ, त्यो सिलेबससँग सम्बन्धित विषयवस्तुहरूको हामीले सङ्कलन गर्ने, कहाँ कहाँ छ, कुन कुन विषयवस्तु समेट्ने, जस्तो स्कुलमा कलेजमा पढेको छौँ भने त्यो हामीले बेसिक नलेजको रूपमा कलेक्सन गर्न सक्छौँ। हामीले इन्स्टिट्युटमा अध्ययन गर्छौँ भने टिचरले लेखाएका कुराहरू, टिचरले भनेका कन्टेन्टहरू, उहाँले दिनुभएका नोट्सहरू हामीले हेर्न सक्छौँ। बजारका कुनै किताबलाई रिफरेन्सको रूपमा राख्न सक्छौँ, विभिन्न आर्टिकलहरू पढ्न सक्छौँ, होइन? हो, यस्ता कन्टेन्टहरू चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले कलेक्सन गर्ने, आफ्नो विषयसँग सम्बन्धित विभिन्न मेटेरियल्सहरूको कलेक्सन, आफ्नो विषयसँग सम्बन्धित विभिन्न ज्ञानहरूलाई चाहिँ तपाईँले सङ्कलन गर्न सक्नुभयो भने अनि यो लोकसेवाको तयारीको लागि आफूले आफूलाई अब्बल रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यो विषयवस्तुको कलेक्सनलाई अगाडि दोस्रो रूपमा राख्न सकिन्छ। तेस्रो छ लेखन सिप। लेखन सिपको विकास भन्छ। लेखन सिपको विकास, लेखन सिपको विकास। हामी मध्ये धेरै साथीहरू तपाईँहरू कलेज पढ्दा पढ्दै तयारीमा आउनु भएको हुन्छ, हैन? अनि हाम्रो एजुकेसन सिस्टम कस्तो छ भने हामीलाई कन्टेन्ट पढाइन्छ, तर लेखाउने, कसरी लेख्ने, कसरी आफूले आफूलाई लेखन सिपमा सुधार गर्न सकिन्छ भन्ने बारेमा हामीलाई लगभग पढाइँदैन साथीहरू। त्यस कारणले तपाईँले इक्जाममा कसरी लेख्नुपर्छ, इक्जामको वे कस्तो हो, त्यो कुरा चाहिँ तपाईँले यो लोकसेवाको तयारी गर्दाखेरि मजाले बुझ्न सक्नुहुन्छ। आफूले कसरी लेख्ने त, कस्तो लेखन सिप चाहिँ बेस्ट हुँदो रहेछ, कुनै एउटा फर्म्याटमा राखेर लेख्नुपर्छ भन्ने कुरा यसमा बुझ्न सक्नुहुन्छ। लोकसेवा भनेको भारी भरकम शब्दहरू हाल्न आवश्यक छैन, सरल छोटा शिष्ट भाषाको प्रयोग गर्ने, हैन, ती पार्टलाई ध्यान दिनुपर्छ। आफूले जानेको जति लेख्ने होइन, क्वेसनले मागेको जति लेख्नुपर्छ भन्ने कुरा ध्यान दिन सक्नुहुन्छ। लेखन सिपको विकासका लागि एउटा फर्म्याटमा बसेर लेख्नुपर्छ भन्ने तपाईँले सिक्नुहुन्छ। एउटा लोकसेवा आयोगको कपीको फर्म्याट नै बनाएर हामी तपाईँलाई क्लासमा सिकाउँछौँ, कसरी सुरु गर्ने, सुरुवात कसरी गर्ने या प्रारम्भ कसरी गर्ने, हैन, प्रारम्भ कसरी गर्ने, त्यसपछि मुख्य अंश कसरी लेख्ने, त्यसपछि निष्कर्ष, अन्त्यमा निष्कर्षको पाठ कसरी लेख्ने, यी पाठहरूलाई चाहिँ तपाईँले क्लासमा अध्ययन गर्न सक्नुहुन्छ। सुरुवात कसरी गर्ने, मेन बडी कसरी तयार गर्ने, कन्क्लुजनको पार्टलाई कसरी राख्ने, एउटा प्रश्नको सबै उत्तर, सबै विषयवस्तु समेटिनको लागि यी तिनवटा आवश्यक पर्छन्। एउटा सुरुमा विषयवस्तुमा प्रवेश गर्नु पर्यो, विषयवस्तुको सुरुवात कसरी गर्नुहुन्छ, अनि मुख्य खण्डको रूपमा बिचको मेन कन्टेन्ट लेख्नु पर्यो, र तेस्रो भनेको निष्कर्षको पार्ट आउँछ। निष्कर्ष भन्ने बित्तिकै त्यो माथि लेखेका प्रश्नको उत्तरलाई हामीले कसरी अन्त्य गर्छौँ, ह्याप्पी एन्डिङ कसरी गर्छौँ र त्यसलाई कन्क्लुजन कसरी निकाल्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यी पार्टलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, लेखन सिपको विकासलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अर्को छ प्रश्नले मागेको उत्तर। हेर्नुहोस् है, प्रश्नले मागेको उत्तर लेख्नु पर्यो। प्रश्नले मागेको, आफूले जानेको जति सबै होइन, प्रश्नले मागेको। प्रश्नले एक साइडको उत्तर मागेको छ, तर तपाईँले के गर्नुभयो त अर्को साइडको लेखेर भएन। बुझ्नुभयो नि कुरो, बुझ्नुभयो के भन्दाखेरि सञ्जीवनी बुटी लिन पठाएको हनुमानले ती सबै पहाडै बोकेर ल्याएको जस्तो भएको जति सबै कुरा हाल्नु भएन कि सञ्जीवनी बुटी लिने जाने त्यो मात्रै कन्टेन्ट हाल्नुभयो, सञ्जीवनी बुटी मात्रै हाल्नु पर्यो, त्यसमा फुल पहाडै उचालेर राखेर भएन। बुझ्नुभयो नि? त्यस कारणले प्रश्नले मागेको के मागेको छ त्यसको सटिक उत्तर लेख्न सक्नु पर्यो। तपाईँलाई के त समयको पाबन्दी छ, 18 मिनट समय छ 10 नम्बरको क्वेसन गर्नको लागि। यसमा कुनैमा बढी लाउनु भयो र अर्को क्वेसनमा म्यानेज गर्न सक्नु भएन भने के हुन्छ, तपाईँको प्रश्न छुट्छ। कम्पिटिसनको इक्जाममा प्रश्न छुट्नु भनेको के हो, तपाईँ रिस्क जोनमा पर्नु हो कि होइन? त्यस कारणले सबै कुरालाई म्यानेज गर्नुपर्छ नि। हो, त्यो सबै कुरालाई म्यानेज गर्ने कुरामा चाहिँ प्रश्नले मागेको उत्तरलाई तपाईँले जोड दिने, प्रश्नले के मागेको छ, के खोज्या छ, त्यो प्रश्नले मागेको, प्रश्नले खोजेको उत्तर दिनेतर्फ आफ्ना ध्यान अगाडि बढाउने, जानेको जति सबै होइन, मागेको जति लेख्नुपर्छ भन्ने बुझ्नुपर्छ है त। ओके, अब हामी अर्को महत्त्वपूर्णमा जाँदैछौँ, समयको व्यवस्थापन। समय व्यवस्थापन। तपाईँसँग समय निश्चित छ, लिमिटेड छ, ती समयमै सबै प्रश्नको उत्तर दिनुपर्छ। अब निश्चित समय, तोकिएको समय छ भने तपाईँले के गर्ने त, अब ती निश्चित समयमा दिनु पर्यो। जस्तो सुरुको फर्स्ट फेज इक्जामिनेसन एमसिक्यूको पार्टमा हेर्नुहोस् त, तपाईँलाई निश्चित समय तोकिदिएको छ। अब सेकेन्डमा पनि 10 नम्बरको लागि हामी 18 मिनट भनेको 3 घन्टाको समयमा तपाईँले 10वटा प्रश्नको उत्तर लेखिसक्नु पर्यो। सबैलाई उत्ति नै महत्त्व दिनु पर्यो, सबैको अङ्कभार बराबरी छ। त्यसपछि के गर्ने त भन्दाखेरि समयको व्यवस्थापन एउटा अर्को महत्त्वपूर्ण विषयवस्तु हो। तपाईँले 180 मिनटभित्र 100 मार्क्सको एन्सर लेख्नु पर्यो भनेको एउटा क्वेसनलाई तपाईँले लगभग 18 मिनटको समयको एउटा पाबन्दीमा राख्नुपर्छ र सबै प्रश्नको उत्तर लेख्नुपर्छ। त्यही भएर तपाईँले जानेको जति सबै लेख्न थाल्नुभयो भने के हुन्छ, तपाईँलाई बढी समय लाग्न सक्छ। मागेको उत्तर लेख्नु भएन भने के हुन्छ, तपाईँको अर्कै ट्र्याकमा जान्छ तपाईँको उत्तर। अगेन त्यस कारण पहिले प्रश्न बुझ्नु पर्यो, प्रश्नको उत्तर तपाईँले पढेको हुनु पर्यो, थाहा पाएको हुनु पर्यो, अनि नै तपाईँ लेख्न सक्नुहुन्छ। त्यस कारण त्यो विषयवस्तुलाई पनि तपाईँले ध्यान दिनुपर्छ। समय व्यवस्थापन अर्को सबैभन्दा अर्को महत्त्वपूर्ण विषयवस्तु हो साथी, है त। र ब्याङ्किङ भन्ने बित्तिकै अल अबाउट अपडेट, आफूले आफूलाई अपडेट भइरहनुपर्छ, अपडेट भइरहनु। ब्याङ्किङ भन्ने बित्तिकै एकदमै चेन्ज भइरहने, हैन। नेपाल राष्ट्र बैंकले विभिन्न समयमा विभिन्न नीति निर्देशनहरू जारी गरिरहेको हुन्छ, हैन, विभिन्न व्यवस्थाहरू चेन्ज भइरहेको हुन्छ। त्यही भएर हामीले यी अपडेटहरू चाहिँ जति धेरै अपडेट हुन सक्यौँ त्यति धेरै आफूले आफूलाई के गर्छौँ त भन्दा अब्बल ढङ्गले प्रस्तुत गर्न सक्छौँ। त्यस कारणले ब्याङ्किङ भनेको update, all about update, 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 update. किनभने हामी अपडेट हुन सकेनौँ भने हामी पछि पर्छौँ। त्यस कारणले ब्याङ्किङमा तपाईँ अपडेट भइरहनुपर्छ। नेपाल राष्ट्र बैंकको वेबसाइटलाई नियमित रूपमा तपाईँले भिजिट गर्नुपर्छ, हैन। क्लासमा पनि तपाईँलाई केही अपडेटहरू, केही चेन्जहरू भएको भए हामी त्यो तपाईँलाई भन्दै जानेछौँ, तपाईँलाई त्यो हैन आफूले तपाईँलाई अपग्रेड गराउँदै जान्छौँ। के त भन्दाखेरि आफूले आफूलाई बजारमा भएका पत्र पत्रिकाबाट नलेज लिन सक्ने, नेपाल राष्ट्र बैंकको वेबसाइटबाट भिजिट गरेर त्योबाट नलेज लिने, आफूले आफूलाई अलिकति के भने क्युरिसिटी सिर्जना गर्नुपर्छ क्या, केही जान्ने, केही सिक्ने, केही बुझ्ने आफ्ना जुनुन चाहिँ तपाईँले जति विकास गर्न सक्नुभयो त्यति नै तपाईँ धेरै अपडेट भइरहन सक्नुहुन्छ। त्यस कारणले यो अपडेटको कुराहरूलाई सधैँ ध्यान दिनुपर्छ, सधैँ महत्त्वपूर्ण विषयको रूपमा राख्नुपर्छ तपाईँले। त्यही भएर सधैँ जो मान्छे अपडेट समय सँगसँगै आफूले आफूले अपडेट गराउँदै जान्छ उही मान्छे नै दीर्घकालसम्म चाहिँ अगाडि निरन्तर रूपमा अगाडि बढ्न सक्छ, होइन। समयअनुसार अपडेट हुन नसकेका मान्छे त पछाडि पर्छन् नि। त्यस कारणले के त पढाइ पनि के अपडेट हुँदै जाने हो, नयाँ नयाँ कुरा आइरहेका हुन्छन्, नयाँ नयाँ विषयवस्तुले प्रवेश पाइरहेका हुन्छन्। हामी त्यसमा अपडेट भयो भने के हुन्छ, हामी के गर्छौँ त भन्दाखेरि ब्याकवर्ड, पछाडि जान सक्छौँ। त्यस कारणले अपडेट भनेको एउटा निरन्तरताको प्रक्रिया हो। त्यस कारणले अपडेट भइरहने कुरा पनि लोकसेवाको परीक्षा दिँदा ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो साथी, है त। यति चाहिँ कमसेकम मिनिमम कुराहरूलाई हामीले बुझ्न सक्यौँ भने तपाईँ पक्कै पनि एउटा अब्बल प्रतिस्पर्धी, उत्कृष्ट प्रतिस्पर्धीको रूपमा आफूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। ल, ओके, लोकसेवाको परीक्षा दिने कुरा के के कुरा मिनिमम ध्यान दिनुपर्ने कुराहरूको बारेमा मैले तपाईँलाई भने। अब यसभन्दा अगाडि तपाईँलाई म के जानकारी गराउँछु भने तपाईँले आफूले पनि केही पुस्तकहरू, आफूले पनि केही कुराहरू चाहिँ कसरी रिसर्च गर्ने, कसरी खोज्ने भन्ने पार्टमा पनि म तपाईँलाई केही कुरा सिकाउँछु, है त, केही कुराको जानकारी गराउँछु। तपाईँले खोज्नुपर्ने विषयवस्तुहरूको बारेमा, जुन कुरा चाहिँ तपाईँले खोज्नुपर्ने विषयवस्तुहरू हेर्नुपर्ने, जुन कुरा तपाईँले ध्यान नदिनु भएको हुनुपर्छ, ध्यान नदिएको छ है, त्यो कुरालाई हेर्नुपर्ने विषयवस्तु के के छन् त त्यो बारेमा म तपाईँलाई केही जानकारी गराउँछु, जुन चाहिँ तपाईँले इजिली अलिकति मेहनत गर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ, मजाले खोज्न सक्नुहुन्छ र आफूले आफूलाई अपडेट गराउन सक्नुहुन्छ, है त। ती पार्टलाई पनि म राखेँ। ल ओके, तपाईँले खोज्नुपर्ने हेर्नुपर्ने विषयवस्तुमा म अगाडि बढ्छु, जुन चाहिँ हेर्नुहोस् त म बेसिक कुरा भन्छु, तपाईँलाई स्कुल लेभलदेखि लान्छु, है त। म स्कुल लेभलदेखि जान्छु। तपाईँले स्कुल लेभलमा पढ्नु भएको विषयवस्तुहरू के के छन् हेर्नुहोस् त। यो कम्पलसरी म्याथमेटिक्स पढ्नु भएको छ होइन, कम्पलसरी म्याथमेटिक्स पढ्नु भएको छ तपाईँले, त्यसमा कम्पलसरी म्याथमेटिक्सको युनिटरी सिस्टम, इन्ट्रेस्ट, पर्सेन्टेजका कुराहरू नि हामीले ब्याङ्किङ तयारी गर्दाखेरिको हाम्रो म्याथमेटिक्सका कन्टेन्टहरू। तपाईँले स्कुल लेभलमै पढ्नु भएको किताब जस्तो 8, 9, 10 मा पढ्नु भएको छ कम्पलसरी म्याथमेटिक्समा, हो त्यही कन्टेन्टलाई के त भन्दाखेरि अझ हेर्नुहोस् त, खोज्नुहोस् त, तपाईँले मेहनत गर्नुभयो भने त्यो कन्टेन्ट, त्यो किताब अझै पनि घरमा भेट्न सक्नुहुन्छ, तपाईँको भाइ बहिनीसँग तपाईँले लिन सक्नुहुन्छ। त्यहाँबाट ती हामीसँग भएको सिलेबसलाई त्यो हेर्नुहोस् त, एकचोटि पढ्नुहोस् त, पल्टाउनुहोस् त। राष्ट्रिय वाणिज्य ब्याङ्कको एकचोटि सबैजनाले सिलेबस प्रिन्ट गर्नुहोस्, यसरी प्रिन्ट गरेर राख्नुहोस् र त्यो सिलेबसमा के के कुराहरू राखेको छ त्यो कुरालाई चाहिँ आफूले पढिसकेका स्कुल लेभलमा, कलेज लेभलमा पढिसकेका कुराबाट खोज्नुहोस् त, तपाईँले मजाले भेट्न सक्नुहुन्छ। म्याथमेटिक्स तपाईँले पढ्नु भएको छ, त्यहाँबाट पनि कन्टेन्ट मजाले भेट्न सक्नुहुन्छ। स्कुल लेभलमा कम्प्युटर पढ्ने साथीहरू पनि हुनुहुन्छ, कम्प्युटर पढ्ने साथीहरू हुनुहुन्छ, जुन चाहिँ हामीले यहाँ पढ्दाखेरिको कम्प्युटरमा प्रयोग गर्छौँ। स्कुल लेभलमा कति साथीहरूले अकाउन्ट पढ्नु भएको छ, कति नपढ्नु भएको हुन्छ। मैले पढ्नु भएको साथीलाई चाहिँ भन्दैछु, अकाउन्ट पढ्नु भएको थियो, अकाउन्टको पार्टबाट पनि यहाँनिर लिन सक्नुहुन्छ। कतिपय साथीले 9, 10 मा इकोनोमिक्स पढ्नु भएको छ, त्यो इकोनोमिक्सको पार्टलाई यहाँनिर, तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा इकोनोमिक्सको पार्टहरू आवश्यक, तर राष्ट्र ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा चाहिँ यो पार्टलाई आवश्यक छ। किनभने तर अध्ययन भने त राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्र जाँच दिन्छु भन्ने होइन त, कृषि विकास ब्याङ्कको पनि जाँच दिने हो, राष्ट्र ब्याङ्कको पनि जाँच दिने हो, भोलि नेपाल ब्याङ्कको खुल्छ सबै जाँच दिने हो। त्यस कारणले चाहिँ के त भन्दा यो नलेज लिन सक्नुहुन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि चाहिँ इकोनोमिक्स अहिलेसम्मको लागि आवश्यक चाहिँ छैन है त। अब तपाईँले प्लस टू लेभलमा पनि त्यही विषयवस्तुहरू खोज्न सक्नुहुन्छ। प्लस टू लेभलमा तपाईँले म्यानेजमेन्ट लिएर पढ्नु भएको भए अकाउन्ट इकोनोमिक्सहरू पढ्नु भएको छ होइन, अकाउन्ट पढ्नु भएको छ, इकोनोमिक्स, अकाउन्ट इकोनोमिक्स पढ्नु भएको छ। त्यसपछि कतिपय मा चाहिँ जस्तो प्लस टूमा कम्प्युटर लिएर पढ्नु भएको साथीहरू पनि हुनुहुन्छ भने कम्प्युटर पनि पढ्नु भएको छ। त्यसपछि कतिपय साथीहरूले चाहिँ OMSP भन्ने office management and secretarial practice boom पढ्नु भएको छ होइन। जे जे पढ्नु भएको छ आफूले पढेको विषयवस्तु यो मध्ये कुनै एउटा दुईटा केही फरक पर्दैन है। यस्ता कन्टेन्टहरू तपाईँले के गर्नु त आफैले खोज्न सक्नुहुन्छ, आफैले खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ब्याचलर गर्ने साथीहरूले पनि के त भन्दा त्यहाँ पढ्नु भएको छ, जस्तो प्रिन्सिपल अफ म्यानेजमेन्ट PM भन्ने पढ्नु भएको छ होइन, प्रिन्सिपल अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको बारेमा त्यहाँ बुक पढ्नु भएको छ, प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्नु भएको छ, ब्याङ्किङ एक्ट एन्ड लहरू पढ्नु भएको छ, ब्याङ्किङ एक्ट एन्ड ल भन्ने विषय पढ्नु भएको छ। हो, हामीले ब्याचलर्स लेभलमा पढेको कुरा गर्दैछौँ। कति साथीहरूले ब्याङ्किङ एन्ड इन्सुरेन्स भनेर पढ्नु भएको छ, हो कि होइन, ब्याङ्किङ एन्ड इन्सुरेन्स पढ्नु भएको छ, ब्याङ्किङ एन्ड इन्सुरेन्स पढ्नु भएको छ। भनेपछि के त भन्दाखेरि हामीले पढेको स्कुलमा कलेजमा पढेको कुराहरू कुनै कुनै मध्ये यसमा भएको सबै कुरा तपाईँसँग हुनैपर्छ भन्ने छैन कि पढेको जे सम्झनुहोस् त, ए मैले यो पढेको थिएँ होइन, यो त्यही कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँले एज अ बेसिकको रूपमा राख्न सक्नुहुन्छ कि यहाँ मध्येबाट केही कुरा खोज्नुहोस्, हेर्नुहोस्, केही साथीभाइहरूसँग छ भने पनि लिनुहोस् होइन, आफ्नो भाइ बहिनीसँग छ भने पनि हेर्नुहोस्, खोज्नुहोस्, आफ्ना अग्रज दाईहरू दिदीहरूसँग छ भने के त हेल्प लिन सक्नुहुन्छ कि त। सिक्ने जान्ने भनेको त जोबाट सिक्दा पनि हुन्छ, जोबाट जान्दा पनि हुन्छ। हाम्रो भनाइ नै छैन होइन, जोसँग पनि सिक्न सकिन्छ, जसले ज्ञान गुणका कुरा दिन्छ मजाले सिक्ने, राम्रो कुरा त जोसँग पनि लिन सकिन्छ। त्यस कारणले राम्रा कुरालाई जोसँग पनि लियौँ, किनभने त्यो हाम्रै फाइदाको लागि हुन्छन्। राम्रा कुरा भनेको सबैलाई राम्रो हुनेवाला छ। त्यस कारणले यी विषयवस्तुको लागि हेरौँ। यी विषयवस्तु हेरिसकेपछि के हो त भन्दाखेरि केही तपाईँले बेसिक कुराहरू लिन सक्नुहुन्छ, बेसिक कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। अब यसमा थप केही कुराहरूको पनि ध्यान दिने, हेर्नुहोस् त, थप कुराहरू तपाईँले कतिको तपाईँको बानीमा नै सुधार हुन्छ आजबाट। हेर्नुहोस् त, के के कुराहरू हेर्नुपर्छ, के के कुराहरू जान्नुपर्छ, के के कुरा थाहा पाउनुपर्छ, के के कुरामा आफूले आफूलाई अपग्रेड भइरहनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो हो। सुरुमा त तपाईँ जुन ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, जस्तो मान्नुहोस् आरबिबीको अहिले तपाईँ तयारी गर्दै हुनुहुन्छ भने एटलिस्ट आरबिबीको वेबसाइटलाई होइन, आरबिबीको वेबसाइट भिजिट गर्ने, त्यसपछि सँगसँगै एनआरबी नेपाल राष्ट्र बैंकको वेबसाइटलाई भिजिट गर्ने, एनआरबीको वेबसाइट भिजिट गर्ने। त्यहाँनिर के छ भन्दाखेरि विभिन्न ब्याङ्कसँग रिलेटेड कुराहरू राखेका हुन्छ। एनआरबीको वेबसाइटमा ब्याङ्किङसँग रिलेटेड कुराहरू, विभिन्न सर्कुलरहरू राखेका छ, विभिन्न चेन्जेसहरू राखेका छ। यस्ता कुराहरू तपाईँले पाउन सक्नुहुन्छ है। त्यसपछि भनेको यो ब्याङ्कले निकाल्ने एनिभर्सरी पब्लिकेसनहरू वार्षिक उत्सवमा निकाल्छ नि ब्याङ्कले, वार्षिक उत्सवको प्रकाशन, वार्षिक उत्सव प्रकाशनहरू, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले उपहार भनेर निकाल्छ, उपहार भनेर निकाल्छ होइन, उपहार भनेर निकाल्छ। नेपाल राष्ट्र ब्याङ्कले अस्ति भर्खर यो उसको वार्षिक उत्सवमा उसले आफ्नो किताब निकालेको छ, समाचार भनेर निकालेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क समाचार भनेर निकालेको छ। भनेपछि यस्ता एनिभर्सरी पब्लिकेसनहरू हरेक ब्याङ्कको कमसेकम पनि कलेक्सन गर्नुहोस्, हेर्नुहोस्। त्यहाँनिर भनेका विषय विज्ञले लेखेका उत्कृष्ट लेख रचनाहरू हुन्छन्, त्यसले तपाईँको तयारीलाई राम्रो हेल्प गर्छ। किनभने ब्याङ्किङ रिलेटेड, ब्याङ्किङ विषयसँग सम्बन्धित नै लेख रचनाहरू त्यसमा राखेका हुन्छ। त्यस कारणले ती रचनाले तपाईँलाई के गर्छ त, पक्कै पनि सहयोग गर्छ। त्यो कुरा पनि हेर्ने है त। त्यसपछि भनेको अर्को एकीकृत निर्देशिका हेर्ने भन्छ। एकीकृत निर्देशिका यो नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको निर्देशनहरू, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेका निर्देशनहरू, एकीकृत निर्देशिका पनि सँगसँगै हेर्दै जानु पर्यो। यो क्लासमा पनि हामी पढ्दै जानेछौँ है त, पढिहाल्छौँ, यो फरक परेन। त्यसपछि एकीकृत निर्देशिकाको अध्ययन तपाईँलाई आवश्यक छ। त्यसपछि तपाईँ आर्थिक तथा ब्याङ्किङ न्युज, आर्थिक तथा ब्याङ्किङ सम्बन्धी न्युजहरू, ब्याङ्किङ सम्बन्धी के त भन्दा खबर, समाचार, आर्थिक तथा ब्याङ्किङ समाचार चाहिँ तपाईँले हेर्नु पर्यो। जस्तो तपाईँले खोज्दा पनि bankingkhabar.com भन्ने वेबसाइटबाट पाउन सक्नुहुन्छ होइन। बिजशाला, बिजमाण्डु होइन, कर्पोरेट न्युज जस्ता संस्था त्यस्ता भए, विभिन्न पत्र पत्रिकाहरू जस्तो कान्तिपुर, नयाँ पत्रिकाका आर्थिक पृष्ठहरू छन् नि, हो त्यस्ता पृष्ठहरूबाट पनि ब्याङ्किङ सम्बन्धी, यो इकोनोमिक सम्बन्धी विभिन्न न्युजहरू तपाईँले पढ्न सक्नुहुन्छ। त्यस्ता न्युजहरूप्रति चाहिँ के गर्ने त अपडेट हुने, आफूले आफूलाई अपडेट बनाइरहने हो। यस्तो चाहिँ तपाईँले बानीको विकास गर्नु पर्यो है। जस्तो अनि अर्को तपाईँसँग हुनुपर्ने भनेको ब्याङ्किङको क्वेसन ब्याङ्क, ब्याङ्किङको क्वेसन ब्याङ्क, ब्याङ्किङ सम्बन्धी क्वेसन ब्याङ्क हुनु पर्यो। ओल्ड is gold क्वेसनहरू के विगत 5-6 वर्षमा राष्ट्रिय वाणिज्य ब्याङ्कले कस्ता कस्ता प्रश्न सोधेका छन्, नेपाल ब्याङ्कले के सोधेका छ, एडिबिएलले के सोधेका छ होइन, नेपाल राष्ट्र ब्याङ्कले के सोधेका छ, यी सबै ब्याङ्क तथा वित्तीय संस्थाले विगत 5-6 वर्षमा सोधेका सबै प्रश्न तपाईँसँग हुनु पर्यो। किनभने ताकि ती सबै प्रश्नको उत्तर हामी गर्दै जान्छौँ। यो क्लासमा त हेरिहाल्नुहुन्छ, पढिहाल्नुहुन्छ, यो समस्या भएन। तपाईँले के गर्नु पर्यो भन्दाखेरि त कमसेकम खोज्ने, बुझ्ने होइन। अहिले त फेसबुकभरि तपाईँले प्रश्नहरू छ्यापछ्याप्ती राखिरहेको छ, त विभिन्न ग्रुपहरूले हालिरहेको छ, तपाईँले देखिरहनु भएको चाहिने क्वेसनहरू तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ अथवा बजारमा सहुलियत दरमा यसका पुस्तकहरू पनि पाइन्छन् होइन। यो यसरी क्वेसन ब्याङ्कलाई तपाईँले कलेक्सन गर्न सक्नुभयो भने के हुन्छ भन्दा कस्ता कस्ता प्रश्नहरू पहिले आएका छन् र कस्तो कस्तो प्रश्नहरू आउन सक्छन् र हामीले त्यो प्रश्नलाई त्यो निर्धारित समयमा गर्न सक्छौँ कि सक्दैनौँ भनेर बिस्तारै के छ आफ्नै प्र्याक्टिस पनि हामीले बढाउँदै जानुपर्छ। यसरी हामीले के त भन्दा आफूले आफूलाई बिल्डअप गर्ने, यसरी आफ्ना बानीहरूमा केही परिवर्तन गर्ने है। यस्ता वेबसाइटहरू भिजिट गर्ने, नेपाल राष्ट्र बैंकको वेबसाइट जहाँ चाहिँ नेपाल राष्ट्र बैंकको वेबसाइटमा जानुहोस्, त्यहाँ एफएक्युज भन्ने एउटा सेक्सन छ। एफएक्युज भन्ने सेक्सनमा जानु हेर्नुहोस् त, त्यहाँ विभिन्न ब्याङ्किङ सम्बन्धी प्रश्नको उत्तरहरू राखेका छ त्यहाँनिर। त्यो गएर तपाईँले ब्याङ्किङ सम्बन्धी आफ्नो नलेजमा अपडेट गर्न सक्नुहुन्छ। हो यस्ता पार्टलाई तपाईँले ध्यान दिने, ब्याङ्कको वार्षिक उत्सव प्रकाशनहरू हेर्ने, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशिकामा तपाईँ आफूले आफूलाई होइन अपडेट गराउँदै जाने, विभिन्न आर्थिक ब्याङ्किङ सम्बन्धी समाचारहरूको बारेमा आफूले आफूलाई अपडेट गराउने, ब्याङ्किङ क्वेसन ब्याङ्क कलेक्सन गर्ने, त्यसलाई बिस्तारै प्र्याक्टिस गर्दै जाने, क्लासमा पढ्दै जाँदाखेरि त्यसरी के हुन्छ त भन्दा आफूले आफूलाई बिल्डअप गरेर जान सक्नुहुन्छ। यति कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ साथीहरू। ब्याङ्किङ तयारी गर्ने साथीहरूले चाहिँ यति कुरा चाहिँ बेसिक कुराहरू, मिनिमम कुराहरू जुन चाहिँ आफूले जुन कुरा गर्नु भएको छैन नि त्यो कुरा चाहिँ सुरु गरिहाल्नुपर्छ। यी कुरा चाहिँ ध्यान दिनै पर्ने विषयवस्तु साथी हो है। यी कुरा ध्यान दिनु भएन भने तपाईँ पछि पर्न सक्नुहुन्छ नि, त्यो कुरा ध्यान दिनुहोस्। त्यस कारणले ल यी विषयवस्तुको बारेमा तपाईँले हेरिसकेपछि अब सबै विषयवस्तुलाई हामीले राष्ट्रिय वाणिज्य बैंकको तयारीमा छौँ। राष्ट्रिय वाणिज्य बैंकको तह 4 तह 5 जहाँ के के विषयवस्तु पर्ने रहेछन् त, के के विषयवस्तु पर्ने रहेछन् हामीले हेऱ्यौँ होइन। यी विभिन्न विषयवस्तु फर्स्ट पेपरमा यिनीहरू छन्, सेकेन्ड पेपरमा यिनीहरू छन्। त्यसपछि यो विषयवस्तुबाट हामीले के के ध्यान दिनुपर्ने रहेछ, लोकसेवा आयोगको परीक्षा दिँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा हेऱ्यौँ। त्यसपछि हामीले तपाईँले खोज्नुपर्ने हेर्नुपर्ने विषयवस्तुको बारेमा अध्ययन गऱ्यौँ। अब यी सबै कुरालाई कन्क्लुजनको रूपमा राखेर एक ठाउँमा राखेर अब तपाईँले क्लासमा कसरी अध्ययन गर्नुहुन्छ, क्लासमा कसरी पढ्नुहुन्छ, मिरास एकाडेमीबाट तपाईँलाई कसरी पढाइन्छ, तपाईँले के के यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले म जानकारी गराउँछु आजको पहिलो दिनको दिन तपाईँले कसरी पढ्ने, कसरी पढाइन्छ भन्ने कुरा है त। ल ओके, अब मिरासमा कसरी पढाइन्छ यो कुरा, मिरासमा कसरी पढाइन्छ, सबै विषयवस्तु एउटै सरले मैले मात्रै गर्ने, किनभने मैले पढाउने विषयवस्तु छुट्टै छन्, अर्को विषयवस्तुलाई फरक सर हुनुहुन्छ। भनेको सबै विषय अनुसारले फरक फरक विषयवस्तुसँग सम्बन्धित सब फरक फरक सर हुन्छ। अहिले कुन कसले के पढाउनुहुन्छ अहिले सरले जानकारी गराइहाल्नुहुन्छ। ती विषयवस्तुको बारेमा चाहिँ अब हामी के गर्छौँ त भन्दा फरक फरक विषय विज्ञबाट तपाईँले जानकारी तपाईँलाई पढाइ हुन्छ। सुरुमा ध्यान दिने भनेको क्लासमा अध्ययन गर्दा तपाईँले जान्नु भएको छैन, तपाईँलाई आउँदैन, तपाईँले बुझ्नु भएको छैन भनेरै हाम्रो क्लास सुरु हुन्छ। बेसिकदेखि, बेसिक सुरुमा हामी एकदमै बेसिकदेखि नै एडभान्स लेभलमा जान्छौँ है त। बेसिकदेखि एडभान्स लेभलमा जान्छौँ। एकदमै कखरा, क ख ग घ, ब्याङ्किङको क ख ग नै तपाईँको सुरुवात हुन्छ। ब्याङ्किङको क ख गदेखि नै तपाईँले आफ्नो अध्ययनलाई अगाडि बढाउने हो। त्यसपछि बिस्तारै ब्याङ्किङको बारेमा नलेज लिँदै लिँदै जानुहुन्छ, विषयवस्तुको बारेमा ज्ञान हासिल गर्दै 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 अगाडि बढ्नुहुन्छ। त्यस कारणले बेसिकदेखि एडभान्ससँग न्यूनतम रूपमा बेसिक कखरादेखि सुरु गरेर तपाईँलाई यसमा अब्बल बनाउने सम्मको के हुन्छ भन्दा विषयवस्तुलाई हामी समेट्छौँ। र विषयवस्तु मात्र होइन, विषयवस्तुले समेट्ने अन्य पेरिफेरीका कुराहरू, त्यसले समेट्ने थप अन्य कुराहरूलाई पनि के छ भन्दा हामी समेट्दै जान्छौँ। तपाईँलाई बेसिक नलेज तपाईँले जान्नु भएको छैन भन्ने हिसाबले नै क्लास हुन्छ कि तर तपाईँले यति त बुझिसक्नु भएको छ, यति त थाहै छ भन्ने हिसाबको हामीले कसैलाई भ्यालुएसन त्यसरी गर्दैनौँ है। त्यस कारणले बेसिकदेखि एडभान्ससम्म तपाईँ जाने। त्यसपछि क्लासमा हामी लेख्दै जान्छौँ, लेख्दै जाने, पढ्दै जाने, लेख्दै जाने, पढ्दै जाने। हाम्रो क्लासमा के त भन्दाखेरि तपाईँलाई फर्स्टमा बुझाउने, बुझाएपछि के त विषयवस्तुको बारेमा लेखाउने, आवश्यक कुरा क्लासमै पनि लेख्दै जानुपर्छ तपाईँले। त्यही भएर यो अनलाइन क्लास भन्दैमा तपाईँ होइन ओछ्यानमा ढल्केर पढ्ने, सुतेर पढ्ने त्यो तपाईँलाई फेसिलिटी हुँदैन। मजाले आफ्नो वेब क्यामलाई अन गर्नुहुन्छ, आफ्नो अगाडि कपी कलम राखेर तपाईँले जसरी फिजिकल क्लासमा बस्नुहुन्छ नि, डेस्क बेन्चमा बसेर आफूले आफूलाई एक्टिभ बनाएर हो, त्यस्तो एक्टिभनेस हुनुपर्छ यहाँनिर। त्यही कारणले तपाईँले अगाडि कपी कलम राखेर अगाडि बसेर तपाईँको जति 1.5 घन्टाको समय हामी तपाईँलाई पढाउँछौँ एउटा सेक्सन, त्यसमा चाहिँ के त भन्दा मेरो भविष्यको लागि गरेको लगानी हो यो। यो आज मैले मेहनत गर्दा भोलि मेरो भविष्य सुन्दर हुन्छ भन्ने तपाईँले सोच राखेर क्लासमा एकदम इमान्दारिताको साथ तपाईँले पढ्ने गरी पढ्ने मुद्रामा बस्नुहुन्छ यसरी हैन। त्यसपछि लेख्दै जान्छौँ हामी क्लासमा, तपाईँले पढ्दै जानुहुन्छ, आवश्यक कुरा लेख्दै जानुहुन्छ र सम्बन्धित विषयमा नलेखेका कुराहरू कतिपय कुरा तपाईँलाई के छ भन्दा नोट पनि दिँदै जान्छ। नोट पनि के हुन्छ तपाईँले पाउँदै जानुहुन्छ। क्लासमा आवश्यक कुरा पनि लेख्नुहुन्छ, ती छुट भएका कुराहरू के थप कुराहरू छ भने तपाईँले आवश्यक नोट पनि प्राप्त गर्दै जानुहुन्छ। अब सँगसँगै तपाईँले क्लासमा पढ्दै गइसकेपछि घरमा पनि तपाईँले के त नोट बनाउँदै जानुपर्छ। घरमा नोट बनाउने, किनभने पढेको विषयवस्तुलाई विषयवस्तु अनुसारले तपाईँले के गर्ने त भन्दाखेरि हरेक विषयको, जस्तो ब्याङ्किङमा हुनुहुन्छ भने ब्याङ्कको विकास क्रमको बारेमा तपाईँले होइन यी सबै कुरा नोट बनाउन जानुहुन्छ। ब्याङ्कको वर्गीकरणको बारेमा भनेको हरेक विषयवस्तु हरेक भित्रका टपिकमा फरक फरक नोट बनाउँदै क्लासमा हामी क्वेसन एन्सर बेसमा छलफल गर्छौँ, क्वेसन एन्सर लेख्दै जानुहुन्छ। क्लासमा दिएको हरेक विषयवस्तुको बारेमा तपाईँले के गर्ने त भन्दा घरमा नोट बनाउँदै जाने। नोट बनाउन अनिवार्य पनि छ है साथी हो। तपाईँलाई बेला बेलामा हामी नोट पठाउनुहोस्, हामी नोट चेक गर्छौँ भन्छौँ, नोट पनि तपाईँलाई अनिवार्य रूपमा बनाउँदै जानुपर्छ। यो अर्को क्लासमा यसरी पढाइन्छ। त्यसपछि अर्को भनेको इक्जाम दिँदै जाने, लिँदै जानिन्छ है। यसमा लिँदै जाने हाम्रो व्यवस्था छ, इक्जाम लिँदै जाने। हामीले हप्ताभरि पढेको कुरालाई तपाईँले शनिबार चाहिँ तपाईँको के त इक्जाम डे हो है। लिखितको लागि शनिबार चाहिँ तपाईँको इक्जाम डे हो। तपाईँले यो लेख्ने विषयवस्तुहरू जुन चाहिँ सब्जेक्टिभ पार्ट छ, लेख्ने विषयवस्तुहरू चाहिँ तपाईँले हरेक शनिबार तपाईँले परीक्षा दिनुहुन्छ। हरेक शनिबार परीक्षा दिने, यसको के त भन्दा फिडब्याक पनि हुन्छ। तपाईँको इक्जामको फिडब्याक पनि हामी गर्छौँ र फिडब्याक सेसन जुन चाहिँ तपाईँले कस्तो प्रश्नको उत्तर लेख्नुभयो त्यसको बारेमा तपाईँले तत्काल फिडब्याक पाउनुहुन्छ है त। अब त्यसपछि अर्को भनेको अब्जेक्टिभको पार्ट, जुन तपाईँले तह 4 को लागि मल्टिपल चोइस क्वेसन अब्जेक्टिभको पार्ट तपाईँले पढ्नुपर्छ नि, त्यसको लागि पनि हप्तामा कम्तीमा 2 पटकसम्म तपाईँको इक्जाम हुन्छ, हप्तामा 2 पटक इक्जाम हुन्छ, यसको पनि तपाईँले फिडब्याक पाउनुहुन्छ। यसरी तपाईँले आफ्नो लेख्दै जाने, पढ्दै जानेलाई अगाडि बढाउँदै जानुहुन्छ है। इक्जाम पनि दिँदै जानुहुन्छ, तपाईँ इक्जाम दिने अनिवार्य व्यवस्था हो। त्यसपछि अर्को हामीले गर्ने महत्त्वपूर्ण कुरा भनेको लेखन सिपको विकास। तपाईँको रिटर्न स्किल, अहिले कस्तो छ, त्यसलाई चाहिँ ड्रास्टिकली चेन्ज गर्नुपर्छ। किनभने स्कुल लेभल, कलेज लेभलमा लेखेको जस्तो लेखेर हुँदैन। लोकसेवा आयोगको फर्म्याटमा, लोकसेवाले मान्ने, लोकसेवालाई चाहिने हाम्रो फर्म्याटमा हामीले हाम्रो एन्सर लेख्नुपर्छ। त्यसकारणले लेखनसिपको विकास अर्को महत्त्वपूर्ण विषयवस्तु हो। लेखनसिपलाई उत्कृष्टभन्दा उत्कृष्ट बनाउनका लागि हामीले लेखनसिप विकास कक्षा भनेर राख्छौँ। लेखनसिप विकास कक्षा तपाईँलाई हामी आइतबार आइतबार हेर्नुहोस् त, आइतबारको क्लास, शनिबार तपाईँले एक्जाम दिनुहुन्छ र आइतबारको क्लासमा चाहिँ तपाईँले कस्तो लेख्नुभयो हिजोको प्रश्न उत्तर, त्यसमा कसरी लेख्नुपर्छ फर्म्याट बनाएर, होइन, लोकसेवा आयोगको फर्म्याट बनाएर, कपीको फर्म्याट बनाएर यसरी लेख्नुपर्छ, सुरुवात यसरी सुरु गर्नुपर्छ, होइन, प्रारम्भ यसरी गर्ने, त्यसपछि मुख्य मुख्य बुँदाहरू, मुख्य बुलेटहरू यसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने भनेर तपाईँलाई एक एक हामी यसरी हेर्दै जान्छौँ, लेख्दै जान्छौँ, सिकाउँदै पनि जान्छौँ। आफ्नो स्किल कसरी डेभलप गर्ने, लेखन सिप, किनभने जाँचमा त तपाईँले गएर भोलि लेख्नै पर्छ। त्यो लेख्ने स्ट्राटेजी तपाईँले थाहा पाउनु भएन भने त तपाईँ पछि पर्नुहुन्छ। त्यस कारणले पढेका कुरा, थाहा पाएका कुरा, जानेका कुरा चाहिँ कसरी लेख्ने, कसरी कपीमा हाम्रो उत्तरलाई ढाल्ने, त्यो कुरा महत्त्वपूर्ण छ। त्यस कारणले त्यो लेखन सिपको कक्षा तपाईँलाई महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामी के गर्छौँ, तपाईँलाई कम्तीमा हप्तामा एक दिनलाई चाहिँ लेखन सिपमा विकास गर्छौँ, लेखन सिपको तपाईँको डेभलपमेन्टको लागि हामी खर्च गर्छौँ। त्यस कारणले यो तपाईँले यसमा पाउने अर्को महत्त्वपूर्ण विषयवस्तु। र अर्को विषयवस्तु, हामी हरेक दिन क्लासमा पढेको कुरालाई कम्तीमा हरेक दिन कम्तीमा एक प्रश्नको उत्तर, हरेक दिन कम्तीमा एक प्रश्नको उत्तर, एक प्रश्नको उत्तर लेख्दै जाने, प्रश्नको उत्तर लेख्दै जाने। ल, आज 1.5 घन्टाको समयमा तपाईँले के पढ्नुभयो, त्यसको सम्भावित प्रश्नहरू के के छन्, कसरी उत्तर लेख्ने, कम्तीमा पनि दिनमा एउटा प्रश्नको उत्तर तपाईँ लेख्दै जानुहुन्छ। आजको मितिदेखि होइन, जुन दिनदेखि तपाईँले पढाइको सुरु गर्नुहुन्छ औपचारिक, त्यो दिनदेखि पढेका कुराको उत्तर पनि लेख्दै जानुहुन्छ। क्लासमा पढेकै प्रश्नको उत्तर लेख्दै जानुहुन्छ। भनेपछि आजै दिनदेखि सुरुवातदेखि नै तपाईँले आफ्नो उत्तर लेख्ने सुरु गर्दै जानुभयो भने सोच्नुहोस् त, यति दिनसम्ममा तपाईँको कतिवटा प्रश्नको उत्तर लेख्न सक्नुहोला, कति तपाईँको स्किल डेभलपमेन्ट हुन्छ, हो कि होइन? त्यस कारणले चाहिँ सुरुवातदेखि नै प्रश्नको उत्तरहरू लेख्दै जाने, हरेक दिन लेख्दै जाने। र त्यसपछि भनेको तपाईँको शनिबार शनिबार भएको इक्जामको फिडब्याक तपाईँले पाउनुहुन्छ र तपाईँले आफ्ना प्रतिस्पर्धीहरूको अवस्था कस्तो छ, हामी तपाईँलाई उत्कृष्ट उत्कृष्ट लेखेका विषय विद्यार्थीहरूको उत्तर पनि हालिदिन्छौँ। भनेको तपाईँका प्रतिस्पर्धीको लेभल के रहेछ, तपाईँको प्रतिस्पर्धीले कुन लेभलको एन्सर लेख्न सक्ने भइसक्यो, तपाईँको लेभल के छ, सेल्फ इभ्यालुएसन गर्न सक्नुहुन्छ तपाईँले। त्यही भएर प्रतिस्पर्धीले लेखेका प्रश्नको उत्तर पनि तपाईँले हेर्न पाउनुहुन्छ र प्रतिस्पर्धीको लेभलमा म कहाँ छु भन्ने कुराको तपाईँले सेल्फ इभ्यालुएसन गर्न पाउनुहुन्छ र आफूले आफूलाई थप बिल्डअप गर्न पाउनुहुन्छ। र तपाईँले आवश्यक परेका हरेक दिनमा अन्तिम समयमा हामी अनलाइन क्लास भए पनि प्रश्न सोध्न पाइन्छ मजाले। तपाईँले च्याट बक्समा, हामी जुमबाट पढ्छौँ, हाम्रो युट्युब लाइभबाट मात्र क्लास हुने होइन, जुमबाट हुन्छ, जहाँ प्रश्न उत्तर मजाले गर्न पाइन्छ। कुनै पनि सब्जेक्ट पढ्दा अन्तिम समयमा तपाईँलाई ह्यान्ड रेज गर्नुहोस्, तपाईँलाई प्रश्न सोध्न दिइन्छ, त्यसपछि बोलेर नै प्रश्न सोध्न पाइन्छ, म्यासेजमा लेखेर नै प्रश्न सोध्न पाइन्छ, त्यसको उत्तर तपाईँले सेम डे नै पाउनुहुन्छ र प्रश्न सोध्दै उत्तर दिन्छ, जस्ट लाइक अ फिजिकल क्लास। तपाईँ फिजिकल क्लासमा जसरी अध्ययन गर्नुहुन्छ त्यसै गरी हामीले कुनै पनि विषयवस्तुहरू स्लाइड सो गरेर पढाउँदैनौँ। अलमोस्ट धेरै विषयवस्तुहरू हामी व्हाइट बोर्डमा यसरी नै लेखेर, जुन हिसाबले म आज तपाईँलाई पढाइरहेको छु नि, यसरी नै एउटा व्हाइट बोर्डमा तपाईँलाई लेख्दै पढाइन्छ हो। अनि यसका कुराहरू, कन्टेन्टहरू तपाईँलाई लाइभको रूपमा दिन्छौँ, रेकर्डेड भिडियो हुँदैन, सबै लाइभ हामी बाँड्छौँ। लाइभ नै तपाईँले पढ्नुहुन्छ होइन, लाइभ लेख्नुहुन्छ, लाइभ क्वेसन सोध्नुहुन्छ, लाइभ एन्सर तपाईँले पाउनुहुन्छ। भनेपछि अनि यी विषयवस्तुको लागि तपाईँले रेकर्डेड भिडियो तपाईँले फेरि पाउनुहुन्छ भनेको कुनै कुनै दिन इन्टरनेटको समस्याले लाइन गएर अथवा कुनै आफ्नो कामले लाइभ क्लास लिन पाइएन भने पनि तपाईँलाई के छ, रेकर्डेड भिडियो दिने व्यवस्था छ। रेकर्डेड भिडियोबाट पनि के हुन्छ, तपाईँले त्यो विषयवस्तुलाई फेरि पढ्न सक्नुहुन्छ। र फेरि कुनै विषयमा कन्फ्युजन भयो एकचोटि दुईचोटि भने तपाईँले बारम्बार जति पटकसम्म पनि त्यो लाइभ भिडियोलाई मजाले जाँचसम्म हेर्न सक्नुहुन्छ, जुन बेला चाहे पनि हेर्न सक्नुहुन्छ। त्यसरी कुनै पनि विषयवस्तु नछुटाइकन, एक दिन पनि क्लास नछुटाइकन, कुनै पनि विषय नछुटाइकन तपाईँले आफ्नो अध्ययनलाई मजाले अगाडि बढाउन सक्नुहुन्छ। यो एउटा राम्रो अवसर पनि साथी हो, किनभने अनलाइन एजुकेसनले तपाईँ जहाँ भए पनि, तपाईँ आफ्नो घरबाट पनि एउटा उत्कृष्ट अध्ययनको लागि एउटा प्लेटफर्म निर्माण गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो अनलाइनको एउटा राम्रो then पनि हो होइन। तपाईँ पढ्नको लागि भनेर काठमाडौँमा कुम्लो कुटुलो बोकेर आउनुपर्ने आवश्यक छैन। ती हजारौँ खर्च गरेर बिहानको गाडीमा ठेलमठेल गरेर होइन, ती ठुलो कक्षामा होइन, ती आफूले आफूलाई राखेर पढिरहनु जरुरी छैन। घरबाट सर्वसुलभ रेटमा एउटा थोरै मूल्यमा आफ्नै घरमा बसेर तपाईँले मजाले फिजिकल क्लासै पढे जस्तो तपाईँले मजाले सबै विषयवस्तु अध्ययन गर्न पाउनुहुन्छ। तर आफू चाहिँ तपाईँ इमान्दार हुनु पर्यो। घरमा बसेको छु भन्दैमा के त भन्दा तपाईँ आफै अल्छी गर्न थाल्नुभयो भने चाहिँ यसमा कुनै उपाय छैन। तर तपाईँ इमान्दार हुनुभएको खण्डमा चाहिँ एउटा राम्रो तपाईँले फिजिकल क्लासमै आएर पढेको अनुभव चाहिँ तपाईँले घरैबाट गर्न सक्नुहुन्छ, जहाँ कि कुनै पनि हिसाबले कमी कमजोरी नहुने गरी हामीले व्यवस्था पनि गरेका छौँ है। यी सबै कुराहरू तपाईँले यसमा समय अनुसारले, माग अनुसारले, विद्यार्थीको आवश्यकता अनुसारले पनि हामी थप परिमार्जन पनि गर्दै जान्छौँ। तपाईँको आवश्यकता पनि बुझ्दै गइन्छ। यसमा तपाईँले दिनुभएको सल्लाह सुझावलाई पनि के के गर्दाखेरि अझ बेटर हुन्छ, विद्यार्थीलाई के गर्दा अझै धेरै सुविधा हुन्छ, विद्यार्थीलाई के गर्दा अझ राम्रो हुन्छ भनेर थप एक्स्ट्रा क्लासहरू, लेखन सिपका क्लासहरू तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। इक्जाम नहुन्जेलसम्म तपाईँको क्लास नियमित भइरहने, तपाईँले नियमित रूपमा परीक्षा दिइरहने, नियमित रूपमा पृष्ठपोषण फिडब्याक पाइरहने होइन, लेखन सिप विकास कक्षा भइरहने, क्वेसन एन्सर डिस्कसन क्लास भइरहने, यस्ता विभिन्न क्लासहरूबाट तपाईँले इक्जामसम्मै तपाईँ के गर्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। त्यस कारणले एउटा राम्रो उत्कृष्ट प्लेटफर्म हो साथी। अब सबैजना ब्याङ्किङतिर किन आकर्षित छन् त? ब्याङ्किङ भन्ने बित्तिकै किन आफूले आफूलाई लालायी छन् जागिर खानको लागि होइन, यसमा आफूले आफूलाई इन्भल्भ गर्नको लागि किन लालायी छन् त भन्दा ब्याङ्क भन्ने बित्तिकै हामी सेवा सुविधालाई पहिले सुरुमा बुझ्छौँ होइन। ब्याङ्कमा आकर्षक सेवा सुविधा छ, स्यालेरी राम्रो छ, यसमा सुविधाहरू राम्रो छन् भनेर हामीले बुझेका छौँ। त्यही भएर ब्याङ्कप्रतिको सेवा सुविधाले हामीलाई तानेको छ साथीहरू, सेवा सुविधा। किनभने हामीले जागिर खाइसकेपछि हामीले सोच्छौँ हाम्रो जीवन एउटा के त भन्दाखेरि बिना टेन्सन रहित ढङ्गले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर अगाडि बढ्न सकोस् होइन। हामीले भोलि हाम्रा आउने दिनहरू हामीले सुखमय ढङ्गले अगाडि बढ्न सकौँ, हामीले भोलिका दिनहरूलाई उज्जवल बनाउन सकौँ, सुखमय बनाउन सकौँ, टेन्सन रहित बनाउन सकौँ, पैसाको आवश्यकताले कुनै पनि काम नगर्नुपर्ने अवस्था नहोस् होइन। यी विभिन्न हाम्रा सोच छन् नि, हो त्यसकै लागि नै हामीले अहिले मेहनत गर्ने हो। त्यस कारणले ब्याङ्किङ भन्ने बित्तिकै सेवा सुविधा नै सबैभन्दा महत्त्वपूर्ण आउँछ। ब्याङ्कमा भनेका तपाईँले पाउने भनेको तलब, अन्य सुविधाहरू, तलब तथा अन्य सुविधाहरू तपाईँले पाउनुहुन्छ। मासिक तलब, त्यसमा तपाईँले अन्य निजामती सेवामा काम गर्ने, सेम पदमा काम गर्ने साथीभन्दा तपाईँको कम्तीमा पनि डबल दोब्बरको तलब तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा राम्रो निकै ह्यान्डसम स्यालेरी तपाईँलाई प्रदान गरिन्छ। विभिन्न बेसिक स्यालेरी, ब्याङ्किङ अलाउन्सेसहरू, डिफ्रेन्ट अलाउन्सेसहरू, पर्फर्मेन्स अलाउन्सहरू, विभिन्न टाइप्स अफ अलाउन्सेसहरू विभिन्न छुट्याएको छन्। ती सबै त के हुन् त भन्दाखेरि विभिन्न शीर्षकमा तपाईँलाई पैसा दिइन्छ। त्यो एउटा राम्रो प्लेटफर्म हो, एउटा राम्रो ह्यान्डसम स्यालेरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यसमा होइन। अर्को भनेको लोन प्राप्त गर्न सक्नुहुन्छ, सहुलियत लोन होइन। हामीले बिस्तारै जागिर खाँदै जाँदाखेरि हाम्रा आवश्यकताहरू बढ्दै जान्छन्, विभिन्न घर बनाउनु पर्ने, गाडी किन्नुपर्ने होइन, आफ्ना विभिन्न आवश्यकताहरूलाई परिपूर्ति गर्नलाई ब्याङ्कले के गर्छ त सहुलियत ढङ्गले तपाईँलाई कर्जा प्रदान गर्छ, जुन चाहिँ जागिर अवधिभरि तपाईँले मासिक रूपमा बिस्तारै थोरै थोरै प्रिमियम तिर्दै जान पुग्ने हिसाबले तपाईँलाई व्यवस्था गरे हुन्छ। एकदमै सस्तो ब्याज दरमा होइन, एकदमै सुविधासहित जागिरी अवधिभरिमा तिर्न सकिने गरी के त भन्दा तपाईँलाई सहुलियत लोन एकदम थोरै ब्याज दरमा उपलब्ध गराउँछ, जसले गर्दा हाम्रा विभिन्न आवश्यकताहरू होइन, भोलि घर बनाउने, भोलि गाडी चढ्ने लगायतका विभिन्न आवश्यकताहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ। यस्ता विभिन्न लोन फ्यासिलिटीहरू तपाईँले पाउन सक्नुहुन्छ र विभिन्न उच्चतम सेवा सुविधा तपाईँले पाउनुहुन्छ। एउटा राम्रो काम गर्ने इन्भाइरोमेन्ट, एउटा राम्रो प्लेटफर्म तपाईँले पाउनुहुन्छ, जहाँ आफ्नो वृत्ति विकास पनि होइन, करियर डेभलपमेन्टको राम्रो चान्स तपाईँले पाउनुहुन्छ। भोलि जागिर खाइसकेपछि त्यहाँभित्र हुने इन्टरनल कम्पिटिसन होइन, इन्टरनल्ली लडेर पनि माथि जान सकिन्छ। यस्तै फाइल बढुवाको माध्यमबाट तपाईँ भोलि बढुवा हुन सक्नुहुन्छ। आफूले आफूलाई भित्रै ग्रो अप गर्नुहुन्छ। तपाईँलाई ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रशस्त छ, ट्रेनिङ एन्ड डेभलपमेन्ट गरेर अगाडि बढ्ने होइन, आफूले आफूलाई डेभलप गर्दै अगाडि बढ्नुहुन्छ भनेको राम्रो एउटा करियर डेभलपमेन्टको, आफूले आफूलाई विकास गर्ने एउटा राम्रो चान्सेस तपाईँले यसभित्र प्राप्त गर्न सक्नुहुन्छ र पढ्दै जाने, आफूले आफूलाई विकास गर्दै जाने एउटा राम्रो इन्भाइरोमेन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा उपलब्ध पनि छ। त्यस कारणले राष्ट्रिय वाणिज्य बैंकका यी सबै व्यवस्थाहरू, यी सबै सेवा सुविधा प्राप्त गर्नलाई त पहिले तपाईँले राम्रो मेहनत गर्नुपर्छ। राम्रो मेहनत गर्नको लागि तपाईँसँग केही मिनिमम कुराहरू हुनुपर्छ साथी हो, किनभने त्यसै सपना मात्रै देखेर त नाम निकाल्न सकिँदैन। त्यो सपनालाई पुरा गर्ने जुनुन तपाईँसँग हुनुपर्छ। के त भन्दा तपाईँले तालिका बनाएर टाइम टेबलको निर्माण गर्नु पर्यो। हेर्नुहोस् त, टाइम टेबलको निर्माण गर्ने, टाइम टेबल निर्माण गरेर अध्ययन गर्ने, बिहान कतिखेर उठ्ने, त्यसपछि बिहान के पढ्ने, दिउँसो के पढ्ने, बेलुका के पढ्ने, भोलि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने समयलाई व्यवस्थापन गरेर कुन समयमा के गर्ने, यसरी तपाईँले एउटा टाइम टेबलको निर्माण गर्नुपर्छ। मन लागेको दिन धेरै पढ्ने, मन नलागेको दिन पढ्दै नपढ्ने गरेर हुँदैन। त्यस कारणले नियमित रूपमा कति पढ्ने, के के पढ्ने भन्ने कुरा चाहिँ एउटा निर्धारित गरेर अगाडि बढ्नुपर्छ। एउटा टाइम टेबलको राम्रो निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यसपछि निरन्तर पढ्नुपर्छ साथीहरू, निरन्तर निरन्तर। तपाईँहरू आजैदेखि क्लासमा आइसक्नु भएको छ भने के त भन्दा आज अहिलेदेखि नै तपाईँले के त भन्दा यसको तयारीको लागि अगाडि बढ्ने, निरन्तर रूपमा पढ्ने, निरन्तर रूपमा समय व्यवस्थापन गरेर टाइम टेबल निर्माण गरेर निरन्तर रूपमा आजदेखि पढ्ने, आजैदेखि मेहनत गर्ने हो। त्यसपछि पढाइमा भनेको आफ्नो 100% दिनु पर्यो है, अल्छी गरेर भएन, आफ्नो 100% दिने पढाइमा। अल्छी गरेर ए भोलि भ्याकेन्सी खुलेपछि पढौँला नि, होइन, ए भोलि के हुन्छ हेरौँ अनि गरौँला नि भनेर होइन, आज अहिलेदेखि नै भ्याकेन्सी त खुलिहाल्छ नि, होइन, भ्याकेन्सी खुल्छ। यत्र ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, बिस्तारै भ्याकेन्सी खुलिरहेकै छ, हरेक ब्याङ्क तथा वित्तीय संस्थाका आइरहेको छ। एउटा ब्याङ्कको तयारी गरेर हामी अर्को ब्याङ्कमा पनि भ्याकेन्सी गरेर तयारी जाँच दिन सक्छौँ, किनभने एउटा सबै विषयवस्तुको बारेमा हामी यहाँ अध्ययन गरेका हुन्छौँ। त्यस कारणले एउटा पढेर अर्कोमा पनि जाँच दिन सक्ने अवसर छ। त्यस कारणले पढाइ निरन्तरताको रूपमा राख्ने र आफ्नो 100% दिने, आजैदेखि मेहनत गर्ने, अहिलेदेखि मेहनत गर्ने। किन त मेहनत गर्ने त भन्दाखेरि आफ्नो र आफ्नाको सपनाहरू पुरा गर्न। तपाईँको आफ्ना सपनाहरू छन्, भविष्य उज्जवल बनाउने, सुन्दर बनाउने सपना छन्, ती सपनालाई पुरा गर्न, आफ्नाको समस्या सपनालाई पुरा गर्न, तपाईँको भलो चाहने व्यक्तिहरूलाई पनि तपाईँले के गर्नु त उहाँहरूको सपना पनि पुरा गरेर देखाउनु छ। किन भन्नुहोस् त, तपाईँलाई गर्न सक्दैन भनेर भन्ने मान्छेलाई देखाउनु छ तपाईँले सफल भएर। त्यस कारणले यो संसार असफल व्यक्तिहरूको होइन, यो संसार सफल व्यक्तिहरूको हो। यो संसार अल्छीहरूको होइन, यो संसार मेहनतीहरूको हो। यो संसार तपाईँ पछाडि बसेर लुक्ने मान्छेको लागि होइन, यो संसार अगाडि बढ्ने, दौडने र आफूले आफूलाई प्रमाणित गर्नेहरूको हो। त्यस कारणले यो समाजमा हामीले यो संसारमा बाँच्नु छ भने सधैँ प्रतिस्पर्धा गरेर अब्बल हुनुपर्छ, सधैँ प्रतिस्पर्धा गरेर खारिनुपर्छ, सधैँ आफूले आफूलाई उत्कृष्ट बनाइरहनुपर्छ। त्यस कारणले एउटा उत्कृष्टताको पहिचान, एउटा उत्कृष्टता देखाउने माध्यम, एउटा समाजमा सबैले एउटा परिवारमा आफूले आफूलाई अब्बल साबित गराउने, आफूले आफूलाई आफ्नो पर्फर्मेन्समा, आफ्नो होइन क्षमतामा विकास गराउनका लागि, देखाउनका लागि पनि तपाईँलाई यो इक्जामले पक्कै पनि सहयोग गर्नेछ। र ती सपनालाई पुरा गर्नका लागि दिउँसो सुतेर देखेका, राति सुतेर देखेका सपना होइनन्, तपाईँलाई सुत्न नदिने, निदाउन नदिने यी सपनाहरू पुरा गर्नका लागि आज अहिलेदेखि नै अगाडि बढ्नुहोस् र ती सफलताको लागि मिरास एकाडेमी तपाईँको सफलताको साथी हुन सक्छ। तपाईँलाई ती सफलतामा पुर्याउने, एउटा गन्तव्यमा पुर्याउने एउटा राम्रो साथी हुन सक्छ। र यहाँका इन्स्ट्रक्सनहरू, यहाँका निर्देशनहरू, यहाँका गाइडलाइन्सहरू तपाईँलाई सफलतामा पुर्याउने उपयुक्त माध्यम हुन सक्छन्। विगतमा विभिन्न साथीहरूले अध्ययन गरेर आफूले आफूलाई सफलतातर्फ अगाडि बढाइसक्नुभयो। तपाईँ पनि ती साथीहरू जस्तै आफूले आफूलाई सफल बनाउनको लागि अगाडि बढ्न सक्नुहुन्छ भन्दै हामी आज पहिलो दिनको यो ओरिएन्टेसन क्लासबाट तपाईँले यहाँ प्रश्न गरिरहनु भएको छ, कहिलेदेखि क्लास हुन्छ, कुन समयमा क्लास हुन्छ, होइन, फीको बारेमा सोधिरहनु भएको छ। अब म पछि सरले तपाईँलाई व्यवस्थापकीय कुराहरू, कुन समयमा क्लास हुने, कुन कुन सरले के के पढाउनुहुन्छ, फीको बारेमा के छ, हामी कहिलेदेखि अध्ययन सुरु गर्छौँ भनेर उहाँले सबै जानकारी गराउनुहुन्छ। व्यवस्थापकीय पाठको लागि म उहाँ सरलाई बोलाउँछु। मैले आजसम्म अहिले चाहिँ तपाईँलाई एकाडेमिक पढ्नुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू, तपाईँले के के विषयवस्तुको बारेमा याद गर्नुपर्छ ती कुराहरूको बारेमा जानकारी गराएँ। ल, अब हामी भोलिदेखि नै औपचारिक क्लास पनि सुरु गर्छौँ र तपाईँको औपचारिक क्लासमा समय व्यवस्थापन गर्दै कसरी अगाडि बढ्ने लगायतको क्लासबाटै म सुरु गर्नेछु। र तपाईँहरू सबैजनालाई राष्ट्रिय वाणिज्य ब्याङ्क तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाको इक्जाम दिने सबै साथीहरूलाई सफलताको शुभकामना र पढ्न आउने साथीहरूलाई पनि अब तपाईँ भविष्यमा ब्याङ्कर बन्ने गरी आफ्नो दृढ इच्छा शक्ति लिएर आफूले आफ्ना लागि मेहनत गर्ने भएर आउनुहोला। अरूको लहलहीमा, अरूको लागि अरूले भनेर भन्दा पनि आफ्नो लागि आफूले आफ्नो जिन्दगी बनाउने आफैले हो, अरूले होइन। त्यस कारणले त्यो सोच राखेर अगाडि बढ्नुहोस्, त्यो सोच राखेर अगाडि आउनुहोस् र हजारौँ माइलको यात्रा पनि एक पाइलादेखि सुरु हुन्छ भने चाहिँ आज तपाईँ ती ब्याङ्किङ तयारीको लागि पहिलो पाइला चाल्दै हुनुहुन्छ। ती पहिलो पाइलालाई दरिलो ठाउँमा राख्नु भएको छ। यो पाइलालाई निरन्तर रूपमा अगाडि बढाउनु होला भन्दै आजको यो प्रथम पहिलो दिनको अभिमुखीकरण कक्षा, यो ओरिएन्टेसन क्लासबाट म बिदा माग्छु। अब म व्यवस्थापकीय कुराको बारेमा सरलाई जानकारी दिन अनुरोध गर्दै म तपाईँ सबैसँग बिदा मागेँ। हस्, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म सुन्नुभयो र अब एकछिन अझै सुनेर क्लासको बारेमा पनि बुझ्नुहोला भन्ने अनुरोध गर्दै म ओझेल परेँ। तपाईँ र मेरो भेटघाट अब नियमित कक्षाहरूमा विभिन्न विषयवस्तुमा हुने नै छन् भन्दै बिदा माग्छु। हस्, धेरै धेरै धन्यवाद। ल, शुभरात्रि सबैजना साथीहरूलाई र केही समयमा अब यहाँ सर आउँदै हुनुहुन्छ, उहाँले तपाईँलाई जानकारी गराउनुहुन्छ भन्दै बिदा मागेँ। हस्, thank you very much everyone, bye bye. म सरलाई स्वागत गर्छु है त। हस्, धेरै धेरै धन्यवाद।
ल साथीहरू, welcome back है। सबै साथीहरूलाई मैले पुनः स्वागत गरेँ, welcome back. तपाईँहरूलाई मैले पुनः welcome back गरेँ है, ठिक छ। ल, विशेष निराजन सरको तपाईँले आजको क्लास हेर्नुभयो, लिनुभयो, कस्तो लाग्यो भन्नु त? सरको क्लास तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त? कस्तो लाग्यो, कस्तो लाग्यो सरको क्लास? तपाईँहरूलाई केही न केही पक्कै पनि इन्फर्मेटिभ हो। आजको अब ब्याङ्किङ तयारी गर्ने साथीहरूको लागि ब्याङ्क तयारी गर्नुको पनि एउटा पूर्व तयारीको रूपमा क्लास हो। अब तयारी गर्छु भनेर लागिसकेपछि त्योसँग सम्बन्धित के के पाटाहरूमा हामीहरूले एउटा एज अ स्टुडेन्ट ख्याल गर्नुपर्छ अनि कसरी ब्याङ्कर बन्न सकिन्छ, एउटा गाइडेन्स भनेको एउटा इम्पोर्टेन्ट हुन्छ है। तपाईँले मिहिनेत गर्ने त तपाईँहरूले नै हो, तर कसरी मिहिनेत गर्ने भन्ने कुरा एउटा देखाउने पाटो भनेको एउटा एकदम महत्त्वपूर्ण पाटो हो। त्यसका लागि चाहिँ तपाईँहरूलाई आजको क्लासले एकदमै धेरै हेल्पफुल गर्यो मेरो विचारमा है। ल, एकदम एक्सिलेन्ट, बेस्ट क्लास भन्नुभएको छ। फिडब्याक मैले सोधेको थिएँ, एकदम बेस्ट क्लास भन्नुभयो, बेस्ट क्लास भन्नुभयो, नाइस क्लास भन्नुभयो, एक्सिलेन्ट क्लास भन्नुभयो। ल ओके, धन्यवाद है, धन्यवाद। तपाईँलाई भेरी हेल्पफुल भएछ जस्तो छ। ल, हेल्पफुल क्लास भन्नुभयो। ल ओके, ल ठिक छ। अब म क्लास बारेमा सर म तपाईँलाई धेरै समय लिन्न तपाईँहरूको है, अब धेरै समय लिन्न। अब तपाईँलाई म सर जानकारी गराउँछु क्लासहरूको बारेमा, के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरा जानकारी गराउँछु। ल अब हामी त्यतातिर जाउँ है। अब पहिलो कुरा, अब यो अडियो नआउने साथीहरूले अघि पनि मैले देखाएको थिएँ, अब त आयो होला अडियो है, अब आयो होला। ल पहिलो कुरा भनेको मिराज एकाडेमी के हो भन्ने कुराबाट हामी सुरु गर्छौँ। मिराज एकाडेमी भनेको एउटा अनलाइन लर्निङ प्लेटफर्म। अब हाम्रो एप्लिकेसन पनि आइसकेपछि अब सबै कुराहरू एउटा प्लेटफर्मकै रूपमा हामीले डेभलप गर्न खोजिरहेको छौँ। टिचर र स्टुडेन्ट बिचमा एउटा ब्रिजको रूपमा, एउटा प्लेटफर्मको रूपमा मिराज एकाडेमी विगत 3 वर्षदेखि, विगत 3 इयर्स है, 3 इयर्स है, हामी विगत 3 वर्षदेखि यस क्षेत्रमा कार्यरत छौँ। लोकसेवाकै विभिन्न तपाईँहरूको विभिन्न कोर्सहरू हामी सञ्चालन गर्छौँ। ब्याङ्किङ होइन, ब्याङ्किङ अनि ब्याङ्किङमा सबै चारवटै ब्याङ्क, आरबिबी, एडिबिएल, एल, एनआरबी हो, एनबिएल हो, लगायतका क्लासहरू हामी सञ्चालन गर्छौँ। ब्याङ्किङमा चारवटै ब्याङ्कको हामी क्लास सञ्चालन गर्छौँ। त्यसै गरी अब नायब सुब्बा निजामतीमा नासु, खरिदार हो, खरिदार हो, अनि शिक्षा सेवा आयोगमा TSC first paper, TSC first, second paper, licence लगायतका क्लासहरू चाहिँ हामी मिराज एकाडेमीबाट सञ्चालन गर्ने गरेका छौँ। प्रासको क्लासहरू पनि सञ्चालन गर्छौँ है। प्रासको क्लासहरू, विभिन्न क्लासहरू, लोकसेवासँग सम्बन्धित विभिन्न क्लासहरू हामी सञ्चालन गर्छौँ। समय समयमा तपाईँहरूलाई हामी अपडेट दिइराख्छौँ। अब यही सँग सम्बन्धित कोर्सहरू तपाईँहरू यदि अध्ययन गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फिजिकल लोकेसन चाहिँ कुपन्डोल है, कुपन्डोल हो। कुपन्डोलमै नजिकै हुनुहुन्छ भने यहीँ अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ। कुपन्डोलबाट मार्फत हामी सबै कुरा सिस्टमलाई ह्यान्डल गर्छौँ। अब हाम्रो क्लासहरू चाहिँ कम्प्लिट एउटा अनलाइन मात्रै हो, एउटा कम्प्लिट अनलाइन प्लेटफर्मको रूपमा मात्रै हामीले डेभलप गर्न खोजेको छौँ। एउटा कम्प्लिट अनलाइन है, कम्प्लिट रूपमा अनलाइन, सम्पूर्ण रूपमा अनलाइन प्लेटफर्मको रूपमा मिराज एकाडेमीलाई हामीले डेभलप गरिरहेको छौँ।
कम्प्लिट फिजिकल हाम्रोमा फिजिकल क्लासहरू हुँदैन है, हाम्रोमा फिजिकल क्लास हुँदैन, एउटा कम्प्लिट अनलाइन मात्रै प्लेटफर्म भएको हुनाले अनलाइन क्लासलाई चाहिँ कसरी इफेक्टिभ बनाउन सकिन्छ, कसरी राम्रो तरिकाले स्टुडेन्टलाई अनलाइन क्लासमा पनि फिजिकल क्लास जतिकै सेवा सुविधा प्रदान गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हुन्छ। हामी त्यसै अनुसार त्यहीमा काम गरिरहेको छौँ, त्यहीमा वर्कआउट गरिरहेको छौँ, विद्यार्थीले मन पराइ पनि राख्नु भएको छ। त्यति कुरा मैले जानकारी गराएँ है त, ठिक छ। अब पहिलो यति मैले कोर्सको बारेमा भने, मिराज एकाडेमीको बारेमा भने। अब तपाईँहरूलाई पढाउँदै गर्दाखेरि तपाईँहरूको टिचर टिम को को हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि तपाईँहरू जोडिँदै हुनुहुन्छ भने तपाईँहरू कुन कुन सरले तपाईँहरूलाई पढाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई सर राख्छु। यसमा चाहिँ तपाईँहरूलाई ब्याङ्किङमा आज अब निराजन सरको तपाईँहरूलाई क्लास लिनुभयो, उहाँले ब्याङ्किङ प्लस एक्ट, उहाँ ब्याङ्कर हुनुहुन्छ है, ब्याङ्कर हुनुहुन्छ। उहाँले नै तपाईँहरूलाई ब्याङ्किङको क्लासमा सहजीकरण गराउनुहुन्छ। जतिखेर बिगिनरका रूपमा जतिखेर लोकसेवाको यात्रा सरले सुरु गर्नुभयो त्यतिखेर पहिलो नम्बर फर्स्ट है, पहिलो नम्बरमै टपमा नाम निकाल्नु भएको सर है, उहाँले पनि टपमा नाम निकाल्नु भएको, पहिलो नम्बरमा नाम निकाल्नु भएको है। ल, उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स, आफ्नो गाइडेन्स आफ्नो स्टुडेन्टलाई सेयर गरेर धेरैजना स्टुडेन्टहरू हाम्रो मिरासमै पढिसकेर विगत 3 वर्षदेखि पढिसकेर धेरैजना स्टुडेन्टले पास आउट पनि गर्नुभएको छ, नाम पनि निकाल्नु भएको छ है त। तपाईँहरूले मिराज एकाडेमीको युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ, हामीहरूले विभिन्न स्टुडेन्टहरूको इन्टरभ्यूहरू पनि राखेको छौँ। त्यसै गरी मेघनाथ सुवेदी सर हुनुहुन्छ, उहाँको पनि तपाईँहरूले नाम सुन्नुभएकै होला। उहाँ विगत 8-10 वर्षदेखि यस क्षेत्रमा सरले सहजीकरण गरेर राख्नुभएको छ, पढाइराख्नु भएको छ। त्यसै गरी सुरेश सापकोटा सर, मेघनाथ सुवेदी सरले तपाईँलाई एकाउन्टको टपिकमा सहजीकरण गराउनुहुन्छ अनि सुरेश सापकोटा सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई म्यानेजमेन्टको टपिकमा सहजीकरण गराउनुहुन्छ। अनि पुष्पा पौडेल है, पुष्पा पौडेल म्याम हुनुहुन्छ, पुष्पा पौडेल, सुरेश सापकोटा सर र पुष्पा पौडेल म्याम दुईजनाले चाहिँ म्यानेजमेन्टको टपिकमा तपाईँलाई सहजीकरण गराउनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा त 60 मार्क्सको म्यानेजमेन्ट छ है, 60 मार्क्सको म्यानेजमेन्ट छ। अनि त्यसै गरी अनुकुमार धिमाल सर हुनुहुन्छ, अनुकुमार धिमाल सरले तपाईँहरूलाई कम्प्युटरको टपिकमा सहजीकरण गराउनुहुन्छ। कम्प्युटर, उहाँ IT officer हुनुहुन्छ, यही क्षेत्रमा सरले सहजीकरण गराउनु भएको पनि लगभग लगभग 8-10 वर्ष भयो होला। सुरेश सापकोटा सर पनि ब्रान्च म्यानेजरका रूपमा कार्यरत हुनुहुन्छ। सुरेश सापकोटा सर, पुष्प पौडेल म्याम दुवैजना ब्रान्च म्यानेजरका सिनियर ब्याङ्कर हुनुहुन्छ। उहाँले तपाईँलाई उहाँको आफ्नो एक्सपिरियन्सले उहाँकै लेभलको म्यानेजमेन्ट टिचरले तपाईँलाई पढाउँदाखेरि चाहिँ एकदमै सहज हुन्छ। त्यसै गरी यादव सर हुनुहुन्छ, यादव सरले तपाईँलाई म्याथको टपिकमा सहजीकरण गर्नुहुन्छ है। म्याथ, अब म तपाईँलाई भोलि म सायद म्याथकै क्लास राख्छु। अनि सबिन घिमिरे सर हुनुहुन्छ, जिके त्यति इम्पोर्टेन्ट नभए पनि जिकेमा तपाईँलाई सबिन घिमिरे सरले सहजीकरण गराउनुहुन्छ है, प्रिटेस्टको जिकेमा। ल, यति कुरा हाम्रो टिचिङ टिम, यति हाम्रो टिचिङ टिम। अब थोरै इकोनोमिक्सको पोर्सनहरू पनि छन्। इकोनोमिक्समा चाहिँ तपाईँलाई अर्जुन सर है, अर्जुन शर्मा सर है। इकोनोमिक्सको पोर्सनहरू अब्जेक्टिभमा थोरै छन्, सब्जेक्टिभमा त छैन, अब्जेक्टिभमा चाहिँ थोरै इकोनोमिक्सको पोर्सनहरूमा चाहिँ अर्जुन शर्मा सरले तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। यो चाहिँ हाम्रो टिचिङ टिम। निराजन घिमिरे सरले ब्याङ्किङ सेवा प्लस एक्ट्स, अनि मेघनाथ सुवेदी सरले एकाउन्ट इन्टरनल कन्ट्रोल है, account plus internal control हो। सुरेश सापकोटा सरले, Suresh Sapkota sir plus Pushpa Paudel ma'am management. Suresh Sapkota सरले मूल्य नेपाली मिडियममा हेर्नुहुन्छ भने पुष्पा पौडेल म्यामले इङ्ग्लिस मिडियममा हेर्नुहुन्छ है, इङ्ग्लिस मिडियममा हेर्नुहुन्छ। अनि अनुप कुमार धिमाल सर कम्प्युटर, अनि त्यसै गरी यादव सर म्याथ, अनि सबिन घिमिरे सर जिके, अनि अर्जुन शर्मा सरले इकोनोमिक्स है। इकोनोमिक्समा तपाईँहरूलाई अब्जेक्टिभमा भएको दुई तिनवटा क्वेसन आउँछ, यसबाट सरले सहजीकरण गर्नुहुन्छ। यति कुरा मैले जानकारी गराएँ, ठिक छ। ल, ओके, अब हामी टिचिङ टिम भयो। अब तपाईँहरूको क्लासको टाइमिङको कुरा गर्छु म, क्लासको टाइमिङको कुरा गर्छु, पेमेन्टहरूको पनि कुरा गर्छु। अब क्लास टाइमिङ है, क्लास टाइमिङ है, क्लासको टाइमिङको कुरा गर्छु। अब क्लासको टाइमिङमा चाहिँ इभिनिङको समयमा क्लास हुन्छ तपाईँहरूको, इभिनिङमा हुन्छ है, इभिनिङमा 7 PM to 10 PM है, 10 PM को बिचमा, 7 बजेदेखि 10 बजेको बिचमा हुन्छ। यसमा कति घन्टा हो? 3 आवर्स है। यो 3 घन्टाको बिचमा चाहिँ अब राम्रोसँग ध्यान दिएर सुन्नु होला है। अब 3 घन्टा सधैँ क्लास हुन्छ त, सधैँ 3 घन्टा हुने हो त? सधैँ 3 घन्टा हुने हो होइन, यो कुरो नि ध्यान दिएर सुन्नु होला है। यो 3 घन्टा भनेको चाहिँ के हो त भन्दा 3 घन्टाको समय हामीले तपाईँहरूबाट लिने हो। अब त्यसमा चाहिँ दुईवटा क्लास गर्न मिल्ला, पोसिबल हुँदाखेरि दुईवटा क्लास राख्छौँ, दुईवटा क्लास हुन मिल्ने दुईवटा क्लास पनि हुनसक्छ, दुईवटा क्लास पनि हुनसक्छ। दुईवटा क्लास भयो भने कम्प्लिट 3-3 घन्टा तपाईँहरूले क्लास लिन पाउनुहुन्छ। अनि एउटा क्लास भयो भने चाहिँ 1.5 घन्टा मात्रै हुन्छ। एउटा क्लास भयो भने चाहिँ के हुन्छ, 1.5 आवर्स मात्रै हुन्छ है। दुईवटा क्लास भयो भने 3 घन्टा हुन्छ, 3 आवर्स हुन्छ। यसरी बुझ्नु होला है। अब यो जुन क्लास छ यो 7 देखि 10 कै बिचमा हुन्छ, कहिले पनि त्योभन्दा अगाडि पनि जाँदैन, त्योभन्दा पछाडि पनि जाँदैन, बुझ्नुभयो? त्यो भइसक्यो, त्यति बुझ्नु होला। 3 घन्टामा दुईवटा क्लास हुन्छ, दुईवटा क्लाससम्म हुन्छ, कम्तीमा एउटा क्लास, बढीमा दुईवटा, त्यति बुझ्नु होला है। 7 देखि 10 को बिचमा क्लास हुन्छ। अब के हुन्छ भने तपाईँहरूलाई के बुझ्नु पर्यो भने हामीहरूले नर्मली क्लास भनेको बेलुकाको समयमा अलिकति लेटै गर्छौँ, लेट नै गर्छौँ, किनकि अब अफिस पढ्ने, अफिस जोइन गर्ने, अफिसमा काम गर्ने साथीहरूलाई त जति अब 8 बजे, 7:30 बजेतिर, 8 बजेतिर भइदिए राम्रो हुन्छ भन्नुहुन्छ। त्यही भएर भरिसके हामी के गर्छौँ, लेटै गर्छौँ। अब दुईवटा क्लास पढाउनु पर्यो, तपाईँहरूको परीक्षा नजिकै गयो, परीक्षाको बेला भयो भनेपछि हामीले के गर्नुपर्छ, अलिक कोर्सलाई पनि तपाईँ डबल क्लास लिनुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ, अलिकति राम्रोसँग तपाईँहरूले लेखन शैली पनि सिकाउनु पर्ने हुन्छ। अब्जेक्टिभको एक्जाम आउनु लाग्यो भने अब्जेक्टिभको पनि अर्को एउटा क्लास राख्नुपर्ने हुन्छ, होइन? त्यो भएको हुनाले चाहिँ त्यसरी चाहिँ बुझ्नु होला है। यो फेरि 7 देखि 10 मा चाहिँ दुईवटा क्लाससम्म राख्न सक्ने हामीहरूले पोसिबिलिटी भएको हुनाले अब दुईवटा क्लासको समय लिएको तपाईँहरूबाट, बुझ्नुभयो? अब त्यो चाहिँ हाम्रो परीक्षाको समय हेरेर, परीक्षा कहिले हुँदैछ त्यो कुराहरू हेरेर हामीले दुईवटा क्लास पनि राख्नुपर्ने हुन्छ। अब टिचरको समय हेरेर दुईवटा क्लास पनि राख्नुपर्ने हुनसक्छ हो। त्यो भएको हुनाले त्यो समयको लागि हामीले लिएको यो दुईवटा क्लासमा। अब यसमा के हुन्छ भने इङ्ग्लिस नेपाली तपाईँहरूको सेपरेट क्लास हुन्छ। इङ्ग्लिस नेपाली के हुन्छ, इङ्ग्लिस मिडियमले इङ्ग्लिस मिडियम पढ्ने है, इङ्ग्लिस मिडियमले नेपाली मिडियमले नेपाली मिडियममा पढ्ने है, नेपाली सेपरेट हुन्छ। दुवैको समय फेरि एउटै हो, फेरि दुवैको समय 7 बजेदेखि 10 बजेसम्मै हो। तर के हुन्छ, एउटा विषयमा एकजना सरले इङ्ग्लिस मिडियममा पढाइराख्नु भएको छ भने अर्को विषयमा तपाईँले नेपाली मिडियममा पढाउनुहुन्छ। त्यो भइसकेपछि 7 देखि 10 कै बिचमै तपाईँको दुईवटा मिडियमको क्लास हुन्छ, छुट्टा छुट्टै क्लास हुन्छ। अब धेरैजना टिचरहरू हुनुहुने भएको हुनाले त्यो तरिकाले तपाईँहरूको क्लास जान्छ। अब इङ्ग्लिस नेपाली सेपरेट गर्नुको मुख्य उद्देश्य भनेकै क्लासको इङ्ग्लिस पनि पढ्नुपर्ने, फेरि नेपालीमा पनि भन्नुपर्ने, हरेक कुराहरू त्यहाँ विद्यार्थीलाई पनि झन्झट, त्यो किसिमको चाहिँ नहोस्, विद्यार्थीहरू सिमलेस तरिकाले पढ्न पाउनुहोस् भन्ने मिराजको उद्देश्य हो। यही भएर मिराज एकाडेमीले क्लासलाई, अनलाइन क्लासलाई पनि इङ्ग्लिस र नेपालीमा सेपरेट गरेको छ है। अब अनलाइन क्लासमा तपाईँले इङ्ग्लिस नेपाली सेपरेट गरेको भनेको एकदमै रेयर भेट्नुहुन्छ। फिजिकल क्लासमा चाहिँ अब ग्रुपै नपुग्ने, ठाउँै नपुग्ने, इङ्ग्लिस नेपाली सँगै राख्दाखेरि भएर सेपरेट सेपरेट गर्छन्। तर अनलाइन क्लासमा पनि इङ्ग्लिस मिडियम र नेपाली मिडियम सेपरेट सेपरेट गर्ने भनेको मिराज एकाडेमीले थालना गरेको हो है। यो कुरा चाहिँ मिराज एकाडेमीमा अब बजारमा बिस्तारै बिस्तारै अरूले पनि थाल्दै हुनुहुन्छ, अरूले पनि गरिराख्नु भएको छ। त्यो कुरामा चाहिँ म खुसी हुन्छु है एकदमै। अरूले पनि हाम्रो एउटा विद्यार्थीलाई क्वालिटी दिनुपर्छ भन्ने कुरा जुन पर्सपेक्टिभ छ, त्यो हाम्रो पर्सपेक्टिभबाट गइरहेको छ बजारमा, त्यो कुराको लागि पनि खुसी हुन्छु है त। ल ठिक छ, यो भनेको क्लासको टाइमिङको कुरा गरेँ है, एकदम ध्यान दिनु होला। यो विषय भनेको चाहिँ तपाईँको एकदम सेन्सिटिभ कुरा हो, किनकि मन लाग्दै गरिदिनु भएन, विद्यार्थी जोइन भयो, भर्ना भइसक्यो, पेमेन्ट गरिसक्यो भने जतिखेर पायो त्यतिखेर क्लास राखिदिने, दिउँसो क्लास राखिदिने, बेलुका 4 बजे क्लास राखिदिने होइन, मन लाग्दै त गर्नु भएन नि त। त्यो भइसकेपछि एउटा फिक्स टाइमको बिचमा हामीहरूले फ्रेमको बिचमा लिएका छौँ तपाईँहरूको समय, त्यो अनुसार तपाईँहरूको क्लासहरू हामी अगाडि बढाउँछौँ है। ल यति कुरा मैले तपाईँलाई जानकारी गराएँ, ठिक छ। ल अब अर्को भनेको फीको कुरा गर्छु। फीको कुरामा चाहिँ तपाईँहरूलाई म फीको कुराहरू गर्छु। यो फी मैले जुन भनेको छु, अब एप्लिकेसन लन्च भएको अनि एप्लिकेसन लन्च भएको उपलक्ष्यमा तपाईँलाई हामी डिस्काउन्टहरू दिइरहेको छौँ, यो 5000 हो है, फुल कोर्सको 5000 हो। त्यसमा 1000 रुपियाँ छुट दिएर है, 1000 रुपियाँ छुट दिएर, 1000 रुपियाँ छुट दिएर तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ 4000 है। 4000मा तपाईँले एडमिसन गर्न सक्नुहुन्छ। यो एप्लिकेसन लन्च भएको खुसियालीमा 5000को फीमा 1000 रुपियाँ छुट दिएर 4000 रुपियाँमा चाहिँ तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। अहिलेदेखि तपाईँको परीक्षासम्म, यो चाहिँ परीक्षासम्म हो है, फेरि परीक्षासम्म हो, यो परीक्षासम्म हो। अन्य कुनै पनि बहानामा तपाईँको एक्स्ट्रा कस्ट लाग्दैन, यहीमा सबै कुरा इन्क्लुड हुन्छ, सबै प्रिटेस्ट पनि इन्क्लुड हुन्छ है, प्रिटेस्ट पनि इन्क्लुड हुन्छ। अब first paper, written first paper पनि इन्क्लुड हुन्छ, अनि सेकेन्ड पेपर पनि इन्क्लुड हुन्छ, तपाईँको लेखन सिप पनि इन्क्लुड हुन्छ, सबै कुरा हामीहरू अब लेखन सिप पनि इन्क्लुड हुन्छ, लेखन सिप सबै कुराहरू यही फीमा इन्क्लुड हुन्छ, बुझ्नुभयो, सबै कुराहरू। अब यो 4000मा पछि कुनै बहानामा एक्स्ट्रा फीहरू लिने हो कि भन्ने पनि त्यो लिइरहेको हुन्छन् विद्यार्थीले। अब जोइन गरिसक्यो, अब पछि एक्जाम दिनको लागि अब लेखन सिप भनेको छ, कुनै के भनेको छ, अब 1000 रुपियाँ थप्नु पर्ने, 2000 रुपियाँ थप्नु पर्ने, तपाईँहरू त्यस्तो कुरो उयसमा नफस्नु होला है, त्यस ठाउँहरूमा नफस्नु होला, एकदम तपाईँहरू क्लियर हुनु होला। अब यहाँ अहिले सुरुमा फी भन्दाखेरि चाहिँ कति 3000 रुपियाँ भन्ने, 3500 रुपियाँ भन्ने, हाम्रोभन्दा सस्तो जस्तो गरिदिने होइन। पछि लास्टमा चाहिँ विद्यार्थी अब एडमिसन भइसकेको हुन्छ। अब हाम्रो विद्यार्थीहरूलाई के गर्नुपर्छ लास्टमा, अब लेखन सिप अब्जेक्टिभको छुट्टै क्लास गराउनुपर्छ, 500 रुपियाँ दिनु, 1000 रुपियाँ दिनु, त्यस्तो किसिमको गरिरहेको हुन्छ। त्यो कुरामा चाहिँ तपाईँ एकदम सतर्क हुनु होला है। मैले त सुरुमै क्लियर, यो 4000 रुपियाँमा तपाईँले एडमिसन गरिसकेपछि तपाईँको परीक्षासम्मको लागि हाम्रो स्टुडेन्ट हो, तपाईँको परीक्षासम्मको लागि हामीहरू तपाईँको जिम्मेवारी हामीले लिने हो। त्यससम्मको लागि राष्ट्रिय वाणिज्य बैंकको लागि जुन जुन कक्षाहरू हुन्छन् त्यो सबै कक्षाहरू तपाईँहरूलाई हामीले दिने हो। परीक्षाको पछि चाहिँ हुँदैन फेरि, अहिलेदेखि नै क्लियर है, अहिले नै क्लियर हुनु होला। परीक्षा पछि चाहिँ भोलिपल्टदेखि क्लास माग्दाखेरि पाइएन यो फीमा, तर परीक्षाको अघिल्लो दिनसम्म पाउनुभयो। परीक्षा भनेको तपाईँको अब भ्याकेन्सी खोलेको छैन, भ्याकेन्सी खोलेको 6-7 महिनामा परीक्षा हुने गरेको छ नर्मल्ली राष्ट्रिय वाणिज्य बैंकको, कृषि विकास बैंकको, राष्ट्रिय वाणिज्य बैंकको। भनिसकेपछि भ्याकेन्सी पनि खोलेर त्यस पछाडिको 6-7 महिनासम्म हामीले पढाउँछौँ, हरेक दिन पढाउँछौँ, हरेक दिन क्लास लिन्छौँ, हरेक दिन तपाईँहरूको एक्जाम लिन्छौँ, हरेक दिन उयो गर्छौँ भनेको छौँ नि त। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त, ठिक छ। ल अब यति कुरा मैले फीको कुरा गरेँ, क्लास टाइमको कुरा गरेँ। अब म तपाईँहरूलाई फेसिलिटीको कुरा राख्छु है। फेसिलिटीको ध्यान दिएर सुन्नु होला, फेसिलिटीको कुरा राख्छु। अब फेसिलिटी गरिसकेपछि अब फी कसरी पेमेन्ट गर्ने भन्ने म राख्छु है त, ठिक छ। ल यति कुरा मैले तपाईँलाई राख्छु है, फी कसरी पेमेन्ट गर्ने भन्ने म राख्छु। फेसिलिटीमा चाहिँ तपाईँहरूले अब अङ्ग्रेजी र नेपालीमा छुट्टा छुट्टै कक्षा पाइहाल्नुभयो, मैले अघि भनिसकेँ। अङ्ग्रेजी र नेपाली मिडियममा तपाईँहरूले छुट्टा छुट्टै कक्षा पाउनुभयो अनि परीक्षासम्म पढ्न पाउनुभयो। तपाईँहरूको जतिचोटि पनि कोर्स पढाइ हुन्छ, एकचोटि कोर्स सकियो, तपाईँको परीक्षा आउनु अझै समय बाँकी भयो, फेरि पढ्ने, फेरि दोहोऱ्याएर पढ्ने, दोहोऱ्याएर पढ्ने, जतिचोटि हाम्रो परीक्षा हुन्छ, 7 महिना होस् कि 8 महिना होस् मतलब छैन, त्यो अनुसार तपाईँहरूको कोर्स पढाइ हुन्छ, रोटेट भइरहन्छ, घुमिरहन्छ, घुमिरहन्छ, त्यो अनुसार आउँछ है त। त्यो भएको हुनाले एकचोटि भर्ना गरिसकेको विद्यार्थीले दोहोऱ्याइ तेह्रै पढ्न मन लाग्दाखेरि पढ्न पाइयो है। ल अब अर्को भनेको एमसिक्यू परीक्षा हामीले बुधबार र शनिबार तपाईँहरूलाई हरेक बुधबार र शनिबार हामी एमसिक्यू परीक्षा गराउँछौँ। अनि दोहोरो अन्तर्क्रियात्मक कक्षा भनेको टिचरसँग तपाईँले इन्ट्रेक्सन गरेर तपाईँहरूको डाउटहरू क्लियर गर्न सक्ने सुविधा हामी प्रदान गर्छौँ। अर्को भनेको रेकर्डेड भिडियो पाउनुहुन्छ। रेकर्डेड भिडियो अब त तपाईँहरूको एप्लिकेसनबाटै क्लास हुन्छ, एप्लिकेसनबाटै क्लास हुँदाखेरि तपाईँहरूले अफलाइन पनि हेर्न पाउनुहुन्छ है। अफलाइन पनि तपाईँहरूले रेकर्ड भिडियोलाई डाउनलोड गरेर एप्लिकेसनभित्रैबाट, मिरासको यदि तपाईँसँग एन्ड्रोइड डिभाइस छ भने मिरास एप्लिकेसन डाउनलोड गरेर एप्लिकेसनभित्रैबाट तपाईँले अफलाइन रेकर्डेड भिडियो पाउनुहुन्छ है। अफलाइन पनि त्यसलाई डाउनलोड गरेर अनि पिडिएफ नोट पाइहाल्नुभयो। अनि अब अर्को एउटा महत्त्वपूर्ण कुरा, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भन्छु म चाहिँ, भेरी भेरी इम्पोर्टेन्ट। यसमा चाहिँ तपाईँहरूको एप्लिकेसनभित्रैबाट, अब मिरासको एप्लिकेसनभित्रैबाट तपाईँलाई हामी क्वेसनहरू दिएको हुन्छौँ, एसाइनमेन्ट होमवर्क भनेर क्वेसन एसाइनमेन्ट दिएको हुन्छौँ, एक्जाम भनौँ न यसलाई, एक्जाम भन्ने पनि हुन्छ, यसलाई एक्जाम भन्ने पनि हुन्छ है। अब त्यसमा तपाईँले के गर्नुहुन्छ, एन्सर लेख्नुहुन्छ है। तपाईँहरूले एन्सर लेख्नुहुन्छ, एन्सर लेखेर हाम्रो एप्लिकेसनभित्रबाट तपाईँले के गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ। कसरी गर्ने के गर्ने भन्ने हामीले सिकाइहाल्छौँ, त्यो सबै ट्युटोरियल भिडियो रेडी छ है। अनि एसाइनमेन्ट लेखेर तपाईँले के गर्नुहुन्छ, एन्सर सबमिट गर्नुहुन्छ, एन्सर सबमिट गर्नुहुन्छ है, एन्सर सबमिट गर्नुहुन्छ। त्यो सबमिट गरेको एन्सरको तपाईँले चेक गरेर, कपी चेक भएर तपाईँको के हुन्छ, अङ्कसहित फिडब्याक आउँछ, बुझ्नुभयो? कपी चेक भएर तपाईँहरूको त्यो अङ्कसहित विथ मार्क्स, अङ्कसहित तपाईँहरूलाई त्यसमा फिडब्याक आउँछ, ठिक छ। यति कुरा हुन्छ। यो भनेको लेखनसिप भनेको तपाईँलाई लेखनसिप सिकाउने, एउटा लेखनसिप सिकाउने, तपाईँलाई प्रश्नहरू दिने, त्यसको एन्सर लेखेर तपाईँहरू सबमिट गर्ने, अनि तपाईँलाई फिडब्याक दिने, त्यो भनेको एक्जामको मोडल भयो। अर्को भनेको यसमै के हुन्छ भने आइतबार आइतबार चाहिँ त्यो जुन प्रश्नहरू तपाईँहरूले लेखेर हामीलाई सबमिट गर्नुभएको छ, त्यो प्रश्नको उत्तर कसरी लेख्ने भनेर विषय विज्ञ सरले तपाईँलाई सहजीकरण गराउनुहुन्छ, त्यही अनुसार तपाईँलाई गाइडेन्स दिनुहुन्छ है। यो कुरा चाहिँ आइतबार आइतबार एउटा क्लास छुट्याएरै त्यो हामीले गर्ने गरेको छ, मेन्टेन गर्ने गरेको छ विद्यार्थीको भविष्यको लागि भनेर है। ल यति कुरा मैले तपाईँलाई जानकारी गराएँ। यो सब रेकर्डेड भिडियो छुट्टा छुट्टै कक्षा हुन्छ, अङ्ग्रेजी माध्यम पढ्नेले अङ्ग्रेजीमा पढ्ने, नेपाली माध्यम पढ्नेले नेपालीमा पढ्ने, अनि परीक्षासम्म कक्षा हुने। दोस्रो कुरा भयो बुधबार शनिबार तपाईँको वस्तुगत परीक्षा हुने, अन्तर्क्रियात्मक कक्षा हुने, अन्तर्क्रियात्मक, अनि रेकर्डेड भिडियो जतिचोटि पनि हेर्न पाइने, अनि अफलाइन हेर्न पाइने रेकर्ड भिडियोलाई एप्लिकेसनभित्रबाट अफलाइन हेर्न पाइने, अनि पिडिएफ नोट पाइने, अनि अर्को भनेको तपाईँले लेखन विकास कक्षा हुने। अब एप्लिकेसनबाटै पढ्ने सबै कुराहरू एपमै इन्टिग्रेट हुन्छ, एपमै सबै कुरा हुन्छ, सबै कुरा हुने है त, सबै कुराहरू अब हामी एपमै सबै कुराहरू गर्छौँ है त, सबै कुराहरू हाम्रो एप्लिकेसनभित्रैबाट हुन्छ, ठिक छ। ल यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ है, यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ, ठिक छ। ल अब म त अघि फीको बारेमा जानकारी गराएँ, फीको बारेमा मैले अघि जानकारी गराएँ। अब यो फी फेरि पनि म जानकारी गराउँछु यो भोलिसम्मको लागि है, भोलिसम्मको लागि जुन फी छ यो भोलिसम्मको, यसरी पर्सिसम्म है, पर्सिसम्मको लागि यो 5000मा तपाईँहरूको 5000मा 1000 रुपियाँ छुट दिएर तपाईँले 4000मा पढ्न पाउनुहुन्छ।
ल अब यो फी कसरी पेमेन्ट गर्ने भन्ने म यहाँ सो गर्छु, तपाईँहरू सबैजनाले यसलाई स्क्रिनसट गरेर राख्नु होला है। ल तपाईँहरू सबैजनाले यसलाई स्क्रिनसट गरेर राख्नु होला, ठिक छ। फी कसरी पेमेन्ट गर्ने भन्ने मैले देखाएको छु। त्यहाँनिर एउटा मोबाइल ब्याङ्किङहरू चलाउनुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङबाट त्यो क्युआरलाई स्क्यान गरेर पेमेन्ट गर्नु होला। क्युआरलाई स्क्यान गरेर तपाईँहरूले पेमेन्ट गर्नु होला। त्यो भइसकेपछि तपाईँहरूको चार्ज काट्दैन है। त्यो क्युआरलाई स्क्यान गरेर तपाईँहरूले पेमेन्ट गर्नुभयो भने चार्ज काट्दैन। अनि ब्याङ्क एकाउन्टमै गएर पेमेन्ट गर्नुहुन्छ भने त्यहाँ हाम्रो ब्याङ्क एकाउन्ट डिटेल पनि छ, त्यसमा तपाईँहरूले पेमेन्ट गर्नु होला है। माथि दिएको ब्याङ्क एकाउन्टमा पनि छ। सबैजनाले यसलाई स्क्रिनसट गर्नु होला। पेमेन्ट गरिसकेपछि पेमेन्ट गर्नु जति नै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले पेमेन्ट गरेको स्क्रिनसट गरेर पठाउनु पर्ने हुन्छ। हामीलाई पेमेन्ट गरेको हामीलाई स्क्रिनसट गरेर पठाउनु पर्ने हुन्छ है। पेमेन्ट गरेको स्क्रिनसट गरेर हामीलाई पठाउनु पर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँलाई हामी त्यसअनुसार ग्रुपहरूमा जोइन गराउने, हाम्रो एप्लिकेसनमा जोइन गराउने काम गर्छौँ है। पेमेन्ट गरेको स्क्रिनसट चाहिँ हामीलाई गरेर पठाउनु पर्ने हुन्छ। वा तपाईँले डाइरेक्ट मिराज एकाडेमीको एप्लिकेसनबाटै पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। बढे पनि त्यहाँबाट पनि गर्ने सुविधा छ। तपाईँहरू आफू यस्ता प्रविधिहरूमा फेमिलियर हुनुहुन्छ, एकदमै फेमिलियर हुनुहुन्छ भने त्यहीँ भित्रैबाट गर्ने सुविधा छ। मिराज एकाडेमीको एप्लिकेसन डाउनलोड गरेर त्यहाँनिर गएर तपाईँले एकाउन्ट सेकाउन्ट बनाएर कुन कोर्स हो, कुन कोर्समा भर्ना गर्न लाग्नुभएको त्यस अनुसार कोर्सहरू छानेर तपाईँले एप्लिकेसनभित्रैबाट पनि पेमेन्ट गर्ने सुविधा हामीले प्रदान गर्ने गरेका छौँ। होइन यस्तो झ्याउ लाग्छ भने, त्यस्तो कुराहरू झ्याउ लाग्छ भने हामीले डाइरेक्ट यहाँ दिएको क्युआर कोडमा तपाईँहरूले पेमेन्ट गर्नुहोला। त्यो गर्दाखेरि पनि तपाईँलाई हामी जोइन गराइहाल्छौँ, चिन्ता गर्नु पर्दैन है। ल पेमेन्ट गरिसकेपछि तपाईँले क्युआर कोडबाट पेमेन्ट गरिसकेपछि चाहिँ डाइरेक्ट के गर्नु पऱ्यो भन्दाखेरि हामीहरूलाई स्क्रिनसट गरेर पठाउनु पऱ्यो है। स्क्रिनसट गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो, बुझ्नुभयो। ल सबैजना साथीहरूले यो अहिले मैले देखाएको पेमेन्टको डिटेललाई स्क्रिनसट गरेर राख्नुभयो भन्नु त मलाई, तपाईँहरू सबैजनाले पेमेन्टको डिटेललाई स्क्रिनसट गरेर राख्नुभयो। मैले यसलाई हटाउँ भन्नु त, मैले यसलाई हटाउँ, ल ओके, मैले यसलाई हटाएँ है। ल अब अर्को भनेको पेमेन्ट गरिसकेपछि के गर्ने भनेको थिएँ मैले, पेमेन्ट गरेको स्क्रिनसट लिने, पेमेन्टको स्क्रिनसट लिने, पेमेन्टको स्क्रिनसट लिने वा भौचरको फोटो लिने, भौचरको फोटो लिने, भौचरको फोटो लिने हो। अब त्यो फोटो लिएर हाम्रो वाट्सएप कि त भाइबर, वाट्सएप कि त भाइबर 98 5 13 35 414 यो नम्बरको वाट्सएप कि त भाइबरमा हामीहरूलाई पठाउने है। यो नम्बरको वाट्सएप कि त भाइबरमा हामीहरूलाई पठाउने है। ल अब तपाईँले के पठाउने भन्दा तपाईँको नाम हो, फोन नम्बर, कुन कक्षा हो, कुन कक्षा हो त्यो पठाउनु पर्यो, अनि कुन तह हो, कुन तह त्यति पठाउनु पर्यो है। यति कुरा भइसकेपछि तपाईँहरूलाई हामी ग्रुपहरूमा जोइन गराउँछौँ, त्यो अनुसार तपाईँहरूको एडमिसन हामीहरूले जोइन गराउँछौँ, हाम्रो एप्लिकेसनभित्र जोइन गराउँछौँ। तपाईँले एप्लिकेसनभित्रबाट पेमेन्ट गर्दाखेरि पनि हुन्छ, पेमेन्ट गरेको स्क्रिनसट चाहिँ हामीहरूलाई लिएर पठाउनुपर्छ है। यति कुरा चाहिँ तपाईँहरूले गरिदिनु पर्यो, ठिक छ। ल अब आजको क्लासलाई हामी यहीँ इन्ड गरौँ। यहीँ म चाहिँ अब स्टुडियोबाट चाहिँ म यहीँ बिदा माग्छु। तपाईँहरूको केही क्वेरिजहरू छ भने हामी लिनेछौँ, तपाईँहरूको रिप्लाई गर्नेछौँ। थप केही जान्नु छ भने भन्नुहोला, तपाईँ यो सबै कुरा सोध्नुहोला, ह्यान्ड रेज गर्नुहोला, च्याटमा लेख्नुहोला, सबै क्वेरिजहरू इन्डिभिजुअल्ली हामी लिनेछौँ। क्लास अब म स्टुडियोबाट चाहिँ अलिकति गले पनि बोल्दा बोल्दै होइन स्टुडियोबाट चाहिँ बिदा माग्नेछु। अनि लास्टमा अन्तिममा तपाईँले मिराज एकाडेमीको एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला। अब तपाईँ क्लासै लिनुहुन्न भने पनि त्यहाँनिर अब क्लास लिन तपाईँलाई महँगो परेछ, क्लास लिन कसै आर्थिक भार परेछ, गाह्रो परेछ भने पनि तपाईँलाई हामीले एप्लिकेसनभित्रबाट अब मिराज एकाडेमी भर्खर आएको एप्लिकेसन छ, त्यसबाट तपाईँलाई हामीले एमसिक्यू एक्जामहरू हामीले फ्रीमा गराइरहेको हुन्छौँ। अब तपाईँले अहिले पनि फेसबुक पेजमा हेर्नुभयो भने फ्रीमा हामीहरूले विभिन्न कोर्सहरूको परीक्षा लक्षित हिसाबले एमसिक्यू एक्जामहरू गराइरहेको हुन्छौँ। त्यो एमसिक्यू एक्जाम पनि तपाईँहरूले फ्रीमा हुने एक्जामहरू पनि दिन सक्नुहुन्छ। अब हामी बिस्तारै एप्लिकेसनमा सबै कुरा डाटाहरू हाल्दै जान्छौँ, हाल्न अब समय लाग्छ, भर्खर भर्खर आएको एप्लिकेसन भएको हुनाले त्यहाँनिर एक्जाम सबै कुराहरू त्यही मार्फत गराउन अलिकति थोरै टाइम लाग्छ। तर हामीले फ्री रूपमा तपाईँलाई निःशुल्क रूपमा पनि हामीहरूले एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भएको हुनाले त्यहाँ पनि हामीहरूले निःशुल्क रूपमा केही मेटेरियलहरू हामीहरूले प्रोभाइड गर्छौँ, एक्जामहरू प्रोभाइड गर्छौँ। सम्पूर्ण क्लासहरू त निःशुल्क रूपमा प्रोभाइड गर्न अलिक सम्भव हुँदैन। सकेसम्म हामीले जुन जुन कुरामा तपाईँलाई फ्लेक्सिबल हुन सकिन्छ, जुन जुन कुरामा विद्यार्थीलाई सजिलो होस् भन्न सकिन्छ, त्यो कुराहरू चाहिँ हामीले निःशुल्क रूपमा पनि एप्लिकेसनबाट दिने गर्छौँ है त। ठिक छ। ल अहिलेलाई म स्टुडियोबाट बिदा माग्छु। तपाईँहरूको कुराहरू राख्नुहोला च्याट बक्समा, हामी सुन्नेछौँ अनि ह्यान्ड रेज गरेर पनि सोध्न सक्नुहुन्छ, तपाईँलाई हामी अनम्युट गर्नेछौँ है त। ल, अहिलेलाई मैले बिदा मागेँ साथीहरू। ल।
Hello, hello.